यहाँ उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूलाई मेरो लगायत मैले सम्पूर्ण टिमको तर्फबाट नमस्कार। हामी हरेक हप्ताको शनिबार हाम्रो न्युरो एन्ड एलाइड क्लिनिकमा हामी शैक्षिक जनचेतना कार्यक्रम गर्ने गरेको छौँ। हामी हरेक हप्ता यो कार्यक्रम 2014देखि लगायत हरेक हप्ता नै कन्टिन्यू नै गर्ने गरिरहेको छौँ। त्यसै सन्दर्भमा आज हाम्रो यो क्लिनिकमा आज हाम्रो यो टपिक रहेको छ एसिड पेप्टिक अल्सर। यो भनेको यसको बारेमा तथ्य र सत्य कुराहरूको बारेमा जानकारी दिनलाई हामीसँग आज हुनुहुन्छ डाक्टर प्रोफेसर सज्जन चौधरीज्यू। उहाँले चाहिँ तपाईँहरूलाई यसको बारेमा के साधारण जानकारी दिन गइराख्नु भएको छ। उहाँलाई हामीले एज अ स्पेसल गेस्ट बोलाएको छौँ होइन। उहाँ तपाईँले अन्त्यमा नबुझेको कुराहरू उहाँलाई सोध्न सक्नुहुनेछ। र आजको यस कार्यक्रममा हामी बेस्ट राम्रोसँग इन्टरेक्ट गरेर जो यहाँ पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ नि, राम्रो इन्टरेक्ट गर्नुभएकोमा हामीले एउटा पुरस्कार राखेका छौँ। त्यो राम्रोसँग इन्टरेक्ट गरिदिनु होला है यो कार्यक्रममा। म अझै क्लास स्टार्ट गर्नलाई डक्टर सरलाई बोलाउन चाहन्छु। Thank you so much.
नमस्कार सबैजनालाई। आज चाहिँ हाम्रो यो सिएमई प्रोग्राममा सधैँ चाहिँ एउटा सानो टपिक लिएर आएको छौँ, ताकि सानो एउटा मेसेज चाहिँ हामीले जहिले पनि ग्यास्ट्रिक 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 भन्छौँ, वास्तवमा ग्यास्ट्रिक के हो त, ठिक हुने रोग हो कि ठिक नहुने रोग हो कि, किन हुन्छ, यसलाई चाहिँ प्रिभेन्ट गर्न सकिन्छ अथवा यो हुन नदिन सकिन्छ कि भनेर चाहिँ उहाँ डाक्टर साहबले चाहिँ हजुरहरूको लागि केही भन्नुहुन्छ। डाक्टर सज्जन चौधरी उहाँलाई मैले चिनेको लगभग 10 वर्षभन्दा नि बढी भइसक्यो। हामी उता उहाँले चाहिँ एमडी धरानबाट गर्नुभएको, मैले त्यहाँ म पढ्दै थिएँ त्यतिखेर उहाँले नै मलाई पढाउनु भएको हो, उहाँहरूले नै मलाई पढाउनु भएको हो। अहिले उहाँ रिसेन्टली उहाँ यहाँ हाम्रो युसिएमएस मेडिकल कलेजको प्रोफेसर हुनुभएको छ, त्यसको लागि म उहाँलाई कङ्ग्रेचुलेट गर्न चाहन्छु। उहाँ चाहिँ इन्टरनल मेडिसिन डिपार्टमेन्टमा हुनुहुन्छ, उहाँ चाहिँ त्यहाँको हेड हो उहाँ। अब ढिलो नगरिकन उहाँलाई चाहिँ एकचोटि यो ग्यास्ट्रिकको बारेमा अथवा चाहिँ हामीले जुन नेपालीमा भन्छ ग्यास्ट्रिक त्यसको बारेमा चाहिँ सानो जानकारी।
धन्यवाद डाक्टर महेश। आज म यो हाम्रो सबै ठाउँको भनौँ न, विकसित अविकसित ठाउँको एउटा कमन समस्या, अब विभिन्न विभिन्न र यसको चर्चाहरू गरिरहेको हुन्छौँ। अब कसले ग्यास्ट्रिक भन्छ, कसले अल्सर भन्छ, कसले के भन्छ, तर बेसिकली यो के हो एउटा बुझ्ने गरी र यो यसलाई हामीले कसरी यसको निराकरण गर्न सक्छौँ त्यसको बारेमा केही म भन्न चाहन्छु। अब यो एसिड पेप्टिक डिजिज हामीसँग छ यो शब्द। अब यसमा धेरै दिमाग नलगाउँ, एकदम सिम्पल भाषामा सोच्नु। एसिड भनेपछि अब सबैलाई थाहा छ एसिडले हामीलाई पोल्छ। पेप्टिक भनेको के हो भने हामीले पेप्टिक भनेको के हुन्छ भने अब यो पेट सम्बन्धी हाम्रो रोग हो। अब पेट सम्बन्धी रोगमा हामीलाई यो सबै हामी खाना खान्छौँ, यो छ, यो पच्नेको लागि विभिन्न प्रकारको एन्जाइमहरू हुन्छ अनि त्यो एन्जाइमको गर्दा जुन समस्याहरू आउँछ त्यसलाई समग्रमा भन्दा यो एसिड पेप्टिक डिसअर्डर हामी भन्छौँ। सो यो एउटा टर्म होइन, यसमा विभिन्न आयामहरू हुन्छ। एसिड पेप्टिक डिसअर्डरमा अल्सर, ग्यास्ट्राइटिस, जिआरडी भन्ने प्रमुखहरू छन्। अब यो भनेको हाम्रो पाचन तन्त्रको संरचना हो। हामीले खाना खायो, खानालाई हामीले मुखमा पनि पाचन अलिकति सुरु भइसकेको हुन्छ, किनभने मुखमा हाम्रो रियालहरू, थुकहरू हुन्छ, त्यसले नै यसको डाइजेसन सुरु गर्छ। त्यसपछि हामीले चबाएपछि हामीले निल्छौँ खानालाई, निलेपछि यो इसोफेगस भन्ने यो एउटा नली हुन्छ। यो भनेको अब हामीले यहाँ मुखमा खानालाई चबायो, चबाएपछि यो अब निलेपछि यो पेटमा आयो। अब यो बिचको यो अङ्ग भनेको इसोफेगस भन्छौँ हामीलाई। यो लगभग यो 45 सेन्टिमिटरको हुन्छ, भनेको हामीलाई यो छाती कटाउने हो के यसले। त्यसपछि हामीलाई पेटमा आउँछौँ। पेटमा भनेको यो एउटा थैली जस्तो संरचना हुन्छ। यो ठुलो यो सानोमा छ, यो ठुलोमा त्यही कुरा यो भयो।
यो भनेको लगभग यति थैली जस्तो संरचना हुन्छ। हामीले खाने बित्तिकै जति खान्छौँ लास्टमा गएर यो थैलीमा एउटा स्टोरको काम हामीलाई गर्छ। त्यसपछि बिस्तारै बिस्तारै यो तल आन्द्राहरूमा गइरहेको हुन्छ। अब यो स्टमकमा या आमाशय भन्नमा हाम्रो यो खाना त्यहाँ चाहिँ एसिडसँग मिसेको हुन्छ। यो भित्रको म्युकोसाले हाइड्रोक्लोरिक एसिड बनाउँछ र त्यहाँबाट विभिन्न प्रकारको पाचन सिक्रिसनहरू हुन्छ जसले हाम्रो खानालाई पचाउँछ। भनेपछि यो रोग भनेको जुन हामीले भन्छौँ ग्यास्ट्रिक या अल्सर, यो मेनली भनेको यो यसको आमाशयको रोग र यसको वरिपरिको संरचना। अब वरिपरिको संरचना माथि भनेको यही इसोफेगस भयो, अनि तलको संरचना भनेको यो आन्द्राको सुरुको भाग भनेको ड्युडेनम र मेबी आन्द्राको सानो आन्द्राको भाग हुन्छ। भनेपछि अल्सर नर्मली अघिको स्लाइडमा हामीले हेर्दा अल्सरहरू कहाँ हुन सक्छ भने सबभन्दा कमन ठाउँ भनेको ब्याक नेक्स्ट भयो, ब्याक Back back
Laser? You want laser? Back, middle.
Okay. So यो भनेको हाम्रो ग्यास्ट्रिकवाला जुन रोगहरू हुन्छ मेनली त स्टमकको नै भयो, त्यसपछि यो माथिपट्टि यो इसोफेगसको, त्यसपछि तलपट्टि यो आन्द्राको ड्युडेनम र स्मल इन्टेस्टाइनको हुन सक्छ। अब किन यो हामीलाई रोग हुन्छ, के हुन्छ, त्यसको बारेमा म अलिकति भन्छु। अब यो नर्मल चाहिँ कुरा हामीले एन्डोस्कोपीको भ्यूमा मैले देखाने खोजेको छु। यो माथिको भाग फन्डस हो, यो एन्ट्रम हो, यो सानो आन्द्रा, सेकेन्ड पार्ट ड्युडेनम, यो फर्स्ट पार्ट ड्युडेनम हो। त्यही अघिको नै पिक्चर एन्डोस्कोपीको रूपबाट। यो एन्डोस्कोपी शब्द एकदम इम्पोर्टेन्ट हो, किनभने अब मान्छेले भन्छ डाक्टर साहब ग्यास्ट्रिक भयो मेरो भिडियो गराइदिनु, डाक्टर साहब ब्लड चेक गराइदिनु, तिनीहरूको खासै रोल छैन। यो भनेको मेन जाँच फोकस यो ग्यास्ट्रिक या अल्सर थाहा पाउनेको लागि त्यो एन्डोस्कोपी नै हुन्छ। अब एन्डोस्कोपी भने के हो भने एन्डोस्कोपी एउटा सानो पाइप या ट्युब हो। त्यो ट्युबको माथि जसरी हाम्रो मोबाइलमा सानो भिडियो क्यामेरा हुन्छ, त्यस्तो त्यो एन्डोस्कोपीको टुप्पोमा यो एउटा भिडियो क्यामेरा हुन्छ। अब यो इसोफेगस भने त खाने नली हो, यो सबै जीआई सिस्टम भनेको एउटा नली हो। अब त्यो नलीमा छिरानेको लागि पनि हामीलाई अर्को एउटा नली जसको टुप्पोमा एउटा क्यामेरा हुन्छ, त्यो क्यामेरालाई हामीले पसाउँछौँ। अनि त्यो क्यामेरा भनेको टिपिकल यही मोबाइल क्यामेरा या सीसीटीभी क्यामेरा जस्तो कता कता हाम्रो जहाँ जहाँ यो क्यामेरा जान्छ त्यहाँ त्यहाँको यसले फोटो र भिडियो लिन सक्छ। त्यही कुरा। अब यसमा एउटा कुरा के आउँछ भने जहिले पनि यो पेटको रोगहरू भने हामी मुटुको रोगसँग झुकेको हुन्छौँ। कसले भन्छ यो पेटको रोग हो, मलाई त अब दुइटै हुनसक्छ। बिरामीहरू डाक्टर साहब मलाई त पेटको रोग छ, लास्टमा त्यो मुटुको रोग भेटिन्छ। भर्खरै यहीँ अन्नपूर्ण टोलको एउटा बिरामी डाक्टर साहब पेट पोल्यो पेट पोल्यो भन्दै आयो, एन्डो इसिजी गर्दाखेरि त्यो त हार्ट एट्याक रहेछ। तुरन्त उपचार नपाएको भए, ग्यास्ट्रिकको दवा एउटा डाइजिन मात्रै खाएर बसेको भए पेसेन्ट एक्सपायर पनि हुन सक्थ्यो। अनि त्यो अपोजिट पनि हुनसक्छ भन्ने बेलामा ल डाक्टर साहब म त गङ्गालालको दवा खाइरहेको छु, त्यहाँ त मुटुको रोग भनेर होला, त्यहाँको उपचार म गरिरहेको छु, हेर्दा खोइ त तपाईँको मुटुको के के दवा चलाएको छ भने त्यो सिम्पल एउटा पेन्टोप्राजोल या एउटा डाइजिन भेटेको भइरहेको हुन्छ। त्यसले गर्दा यो मुटुको रोग र पेटको रोग किन यो हामी झुक्किन्छौँ भने त्यो किनभने यो खाने नली जुन हामीले इसोफेगस भन्यो, हामीले यो चबाएपछि यो खाना तल आमाशयसम्म पुर्याउने नली त्यो घाँटीबाट यो मुटुको पछाडिबाट जान्छ। यो सेतो संरचना जुन यो छातीभित्र हुन्छ यो मुटु हो। साइडको संरचना भनेको यो फोक्सो हो, दुईतिर फोक्सो दुईटा हुन्छ, राइट र लेफ्ट, तर मुटु चाहिँ बिचमा एउटा हुन्छ। अनि त्यसको पछाडिबाट यो खाने नली हाम्रो गुज्रिरहेको हुन्छ। त्यसले गर्दा अब यो खाने नलीमा केही समस्या आयो, पेट रिफ्लक्स इसोफेजाइटिस भयो भने त्यो यो मुटुको अगाडि नै दुखेको भन्ने एउटा भ्रम हुन्छ। त्यसले गर्दा यो कहिलेकाहीँ यो पेटको रोग मुटुको रोग पनि हुनसक्छ। अनि भाइस भर्सा मुटुको रोगमा कहिलेकाहीँ इन्फिरियर वाल एमआई हो, त्यो चाहिँ मुटुको आमाशयको ठ्याक्क माथि नै हुन्छ। त्यसले गर्दा इन्फिरियर वाल हार्ट एट्याक या मुटुको घात चाहिँ त्यो ग्यास्ट्रिकको रूपमा हामीलाई अनुभव पनि हुन सक्छ। डाक्टर साहब मेरो त पेट दुख्यो, तर अब हेर्दाखेरि त्यो हार्ट एट्याक भइरहेको हुन्छ। त्यसले गर्दा यो दुईटा छुट्याउने कहिलेकाहीँ एकदम सजिलो हुन्छ, तर कहिलेकाहीँ एकदम गाह्रो पनि हुन सक्छ इन्भेस्टिगेसनहरू प्रपर छैन भने। अब यो ग्यास्ट्रिकहरू अल्सरहरूको के हो, हामी किन यति एकदम कुरा गरिरहेछौँ, यसको हामीलाई आवश्यकता र इम्पोर्टेन्स के हो त? समग्रमा यो ग्यास्ट्रिकहरू हेर्दाखेरि विभिन्न ठाउँमा 40% हाम्रो समाजको जनतालाई यो ग्यास्ट्रिकको समस्या कुनै न कुनै बेला हुन सक्छ। अब 40% भन्दाखेरि त यही कोठामा हामी सपोज 30 जना बसिरहेछौँ भने त आधा जना 15 जना some time in our life यो चाहिँ समस्या हामीलाई हुन सक्छ। अनि त्यसपछि यसको अझै विकट रूप भनेको अल्सर भन्छौँ। अब अल्सर भनेको सिम्पल रूपमा सोच्दा भित्रको कुरा अब नबुझे पनि जस्तो हाम्रो छालामा पिलो आयो, घाउ भयो केही पाकेर, त्यो घाउको सरह नै हाम्रो आमाशय जुन मैले अघिको संरचना देखाएको थियो पेटमा, त्यो आमाशयमा घाउ भएलाई हामी अल्सर भन्छौँ। भनेपछि ग्यास्ट्रिक चाहिँ 30-40% सम्म भनौँ न जनतालाई हुनसक्छ र अल्सर भनेको 10%, 10देखि 12% भनेपछि हामी यहाँ 30 जना छ भने 3-4 जनालाई लाइफमा कसै न कसैलाई अब त्यो अल्सर हामीलाई हुनसक्छ। अनि यो विकसित ठाउँमा जहाँ खानपिन राम्रो छ, सफाइ राम्रो छ, त्यहाँ अलिकति बेटर छ। गरिब ठाउँमा खानपिन राम्रो छैन भने अलिकति बढी पनि हुनसक्छ। अनि एउटा यो अल्सरको सम्बन्धमा एउटा कीटाणु आजकल देखिरहेको हुन्छ, त्यो एच पाइलोरी भन्ने हुन्छ, त्यो एकदम योसँग जोडेको हुन्छ। त्यसको बारेमा म पछि छलफल गर्छु। अब आमाशय छ, आमाशयमा एसिड हुन्छ, आमाशयमा पाचन रसायनहरू हुन्छ, एन्जाइम्सहरू हुन्छ, तर त्यो त हाम्रो सबैमै छ नि, हामी जतिजना छौँ, तर सबैलाई किन यो घाउहरू हुँदैन? हामी सबैमा त्यो हुँदा हुँदा पनि हाम्रो घाउ या ग्यास्ट्रिक हामीलाई हुँदैन भने त्यसको केही अलिकति यो पक्षहरू छन्। अब यो भनेको के हो भने यो हाम्रो जुन आमाशयको छालाको यो माइक्रोस्कोपिक भ्यू हो। भनेपछि के हुन्छ, त्यहाँ एसिड छ, त्यहाँ एन्जाइम छ यो माथिपट्टि, तर के हो भने यो तल म्युकोसा छ, छाला छ, यो स्किन म्युकोसाको सेल्सहरू छ, तर यो बिचमा के हुन्छ भने एउटा एल्कलाइन सब्सटेन्स या म्युकस सिक्रिसनहरू हुन्छ। त्यसले गर्दा जुन यो एसिडहरू हुन्छ, यो एसिड चाहिँ यो छालाको सम्पर्कमा आउन पाउँदैन। भनेपछि जसको शरीरको संरचना राम्रो छ, बिचमा यो एउटा चिल्लो पदार्थ म्युकस र एल्कलाइन सब्सटेन्स जसमा यो म्युकस बाइकार्बोनेट ब्यारियर जुन हामी भन्छौँ यो छ भने, यो राम्रो मेन्टेन छ भने यो माथिको एसिड माथि नै मात्रै हुन्छ, भित्रको छाला हामीलाई सुरक्षित रहन्छ। तर अब विभिन्न कसैले कुनै औषधिहरू खाइरहेछन् या कुनै यो एच पाइलोरी जुन कीटाणुको इन्फेक्सन जुन छ भने त्यो, या कसैले यो प्रोस्टाग्ल्यान्डिनको सिक्रेसनहरू राम्रो भइरहेको छैन भने त्यो छालाको यो बिचको जुन अघिको ब्यारियर थियो त्यो ब्यारियर हराउने पनि सक्छ अनि यो एसिडले हाम्रो छालालाई पोलेर त्यसलाई घाउ बनाइदिन्छ। अब यो भनेको हाम्रो एउटा सामान्य चेतनाको लागि यो के के फ्याक्टर हो जसले यो हामीलाई दुःख दिन्छ, हामीलाई ग्यास्ट्रिक या अल्सर गराउँछ। अब यसमा सबभन्दा कमन यो हाम्रो नराम्रो बानी, जतिसुकै हामीले चुरोटको बट्टामा यो खानुहुन्न खानुहुन्न भने पनि खानेवालाहरूले खाइहाल्छ, सबै त्यसमा क्यान्सर पनि बनेको हुन्छ, तैपनि स्मोकिङ गर्छ। अब यो स्मोकिङले त्यो हाम्रो म्युकोसाको डेभलपमेन्ट, ग्रोथ, ब्यारियर त्यसलाई डिस्टर्ब गर्छ। त्यसपछि अर्को यही नराम्रो बानी, चिसो भयो अब तातोको लागि खानु पर्यो, त्यसपछि अब तातो भयो भने फेरि चिसोवाला चिल्ड केही खानु पर्यो। अब म नाम लिन चाहन्न, नराम्रो कुरा हो। त्यसपछि अब जेनेटिक फ्याक्टर हो, दाजुभाइमा एउटा परिवारमा कसैलाई भयो भने अब उसको अर्को ब्लड रिलेसनलाई, दाजुभाइ, बुवा आमा, छोराछोरीलाई त्यो फ्याक्टर जेनेटिक फ्याक्टर हुन्छ। त्यो सबैमा यो जुन धेरै जस्तो रोगमा त्यो फ्याक्टर हुन्छ। त्यसपछि आजकलको मोडर्न युगको गाउँमा राम्रोसँग बसिरहेको थियो, हुने खाने सबै थियो, तर यहाँ आएर भैरवामा दुःख गरिरहेछौँ, काठमाडौँमा दुःख गरिरहेछौँ भने भागेको छौँ, दौडेको छौँ, लास्टमा गएर दाल र रोटी नै खाने हो, तापनि दुनियाँभरको टेन्सन लिएको छौँ भने अब त्यो साइकोलोजिकल कन्फ्लिक्ट, स्ट्रेस, अनस्टेबिलिटी, तनाव, यसलाई धेरै राम्रो नकारात्मक प्रभाव हाम्रो यो सम्बन्धी पेट सम्बन्धी रोगमा पार्छ। त्यसो पनि खाना, अब यो खाना त्यति नराम्रो म भन्दिनँ, ठिक्कको एभरेज नेपाली खाना हामीले खायो भने त्यसलाई यो नराम्रो भन्दिनँ। तर पनि अब कोही कोही फेरि एकदम पिरो, एकदम स्पाइसी त्यो खोज्छ भने त्यसले पनि बढाउँछ, तर यो खानालाई त्यति साह्रो डिस्टर्ब म भन्दिनँ। तर यसको अपोजिट पनि हुन्छ। अब हाम्रो हिन्दू समाजमा यो या इभन अदर रिलिजनमा यो फास्टिङ पनि हो। अब यो रोजा भयो, अब दिनभर नखाएर बस्यो, अब लास्टमा पेटमा त्यो एसिड त्यहीँको त्यहीँ छ भने त्यसले त्यो नकारात्मक असर पार्छ। भनेपछि नराम्रो खाएर पनि हुने हो र एकदम होइन म त आज फास्टिङ हो, त्यसले गर्दा I don't like त्यति फास्टिङ, के फास्टिङ बस्नु, तर एटलिस्ट दुध फलफुलहरू टाइम टाइममा आफ्नो रुटिन टाइममा लिमिटमा भए पनि खायो भने त्यसलाई यसम केही हामीलाई बेनिफिट गर्छ। त्यसपछि फेरि हाम्रो शरीर भने एउटा मसिन हो। मोटरसाइकलको पङ्चर भए पनि मोटरसाइकल चल्दैन, इन्जन बिग्रे पनि मोटरसाइकल चल्दैन, राति छ भने लाइट बिग्रिया छ भने मोटरसाइकल चल्दैन। त्यस्तै भनेको यो पेट भनेको फोक्सो खराब छ भने, दमको रोग छ भने पनि पेटमा असर आउँछ, मुटुको रोग छ भने पनि मुटुले पनि पेटमा असर आउँछ, कलेजोको रोग छ भने पनि असर आउँछ। भनेपछि कसैलाई एउटा रोग छ र त्यसको कसै कुनै उपचार त्यो बिरामीले खाइरहेछ भने त सबै उपचार हामीले चक्कीको रूपमा खान्छौँ र त्यो बिमारीले पनि हाम्रो पेटमा चाहिँ केही न केही नकारात्मक असर पार्छ। त्यसपछि यो इन्फेक्सन सम्बन्धी हो। अब यो इन्फेक्सन के हो भने एउटा कीटाणु हो। म अलिकति यसको बारेमा विस्तारले भन्छु। हाम्रो पेटमा इन्फेक्सन भयो, एच पाइलोरी इन्फेक्सन भयो भने त्यसले चाहिँ यो हाम्रो अल्सर गराउने प्रवृत्तिलाई एकदमै धेरै बढाउँछ। त्यस्तै अरू भाइरसहरू छ। त्यसपछि यो औषधि भनेको हो। नर्मली हामी यो औषधिहरू सामान्य रूपमा मुखले नै खाने हो, सामान्य ट्रिटमेन्टहरू। अब यसमा चल्तीको औषधिहरू यो छ भने यो बेसिकली यो के औषधि हो भने नदुख्ने औषधिहरू हुन्। अब टाउको दुख्यो एउटा खाइहालौँ, घुँडा दुख्यो, वृद्धमा झन् गाह्रो, ढाड दुख्यो, घुँडा दुख्यो, त्यो उमेरले गर्दा पनि ओस्टियोपोरोसिसले गर्दा पनि उनीहरूलाई दुखिरहेको हुन्छ अनि उनीहरू खाइदिन्छ। त्यसपछि अरू यो इम्पोर्टेन्ट भनेको यो ग्लुकोकोर्टिकोस्टेरोइड हो। यो पनि एउटा एन्टी इन्फ्लामेटरी सब्सटेन्स हो र एनाल्जेसिक सब्सटेन्स हो। अब यो जुन हामीले भन्छौँ डाक्टर साहब हामी त नौतनवा गयो, एउटा बिना कुनै नाम लेखेको एउटा पोका दिदियो, त्यसमा चाहिँ सेतो गोली थियो, रातो गोली थियो, अब 90% अनि त्यो खाने बित्तिकै त चट्टै भयो डाक्टर साहब। तर अब उसमा के हुन्छ भने हाम्रो समस्या छिटो गर्ने र हतार गर्ने त्यो प्रवृत्ति हो के सबैलाई आजै चट्टै चाहियो, बुझ्ने तुझ्ने केही होइन, मैले के खाएँ त्यो सरोकार छैन। तर अब यसमा यो स्टेरोइड मिलेको हुन्छ, त्यो स्टेरोइडले के हुन्छ जुनसुकै रोगमा तपाईँले 4-5 दिन त्यो स्टेरोइड खायो भने जुनसुकै रोगमा एउटा राम्रो फिलिङ हामीलाई आउँछ कि ल बहुत राम्रो भयो, एउटा पोजिटिभ एनर्जी दिन्छ। तर लङ रनमा यो स्टेरोइडले सबैलाई यो gastric ulcer, diabetes, BP, cataract, कुन रोग छैन जो यो स्टेरोइडले हामीलाई गराउँदैन। त्यसपछि अरू औषधिहरू पनि छन्, तर यो मध्ये त्यो एच पाइलोरीको लागि म अलिकति विस्तारमा कुरा गर्न चाहन्छु। यो एच पाइलोरी यो माइक्रोस्कोपिक पिक्चर हो, एउटा कीटाणु हो, बेसिलाई हो। कति इम्पोर्टेन्ट छ भने एचआइभी पनि यही 83, 84 मा भयो अनि पछि नोबल प्राइज पायो। तर यो एच पाइलोरी भन्ने डाक्टर वारेन एन्ड मार्शलले, अस्ट्रेलियन डक्टरहरू दुईजना हुन्, उनीहरूले 2005मा 82मा चाहिँ यसको आविष्कार थाहा पायो यो एच पाइलोरी भन्ने कीटाणुको बारेमा। त्यसपछि यो 2005मै नोबल प्राइज पाइसक्यो। यो भनेको नोबल प्राइजको हिस्ट्रीमा त्यति छिटो एउटा कुनै आविष्कार या डिस्कभरी गरेर यति छिटो नोबल प्राइज पाइन्न। मान्छेले 50 सालपछि, 60 सालपछि त्यसको एक्नोलेजमेन्ट नोबल प्राइजमा पाइरहेको हुन्छ।
अब त्यो मैले भनिहालेँ, एउटा कीटाणु हो, हामीलाई त्यति मात्रै बुझौँ। अनि मुखबाट सर्ने हो, यो खानेकुराबाट सर्ने हो। भनेपछि अब पानी राम्रो छैन, कन्टामिनेटेड हो, खानेकुरा कन्टामिनेटेड हो, भुइँमा फल्ने तरकारीहरू, अब विभिन्न सोर्समा यो कन्टामिनेसन हामीलाई हुन्छ। अब यसको इम्पोर्टेन्स के हो भने हामी यहाँ बसे मध्ये अविकसित ठाउँमा 80%मा यो कीटाणु छ। तर फेरि त्यही कुरा, सबैमा कीटाणु हुने बित्तिकै हामीलाई अल्सर र ग्यास्ट्रिक हुनुपर्छ भन्ने छैन, तर त्यो भनेको एउटा इम्पोर्टेन्ट फ्याक्टर हो। एच पाइलोरी इन्फेक्सन छ, त्यो सँगसँगै हामीले कुनै नदुख्ने दवा खाइदियो, त्यो सँगसँगै कुनै खानपिनमा तलमाथि भयो, रक्सी खाइदियो, चुरोट खाइदियो भने फेरि अल्सर या ग्यास्ट्रिक हुने सम्भावना एकदम बढेको हुन्छ। तर विकसित ठाउँमा जहाँ पानी राम्रो क्वालिटी छ, हाइजिन मेन्टेन गरेको छ, त्यहाँ भनेको एकदम कम पर्सेन्टेजमा, लगभग 30%को पपुलेसनमा मात्रै यो कीटाणु देखिन्छ। अब लास्टमा फेरि हामी त्यही आमाशयमा गयो, किनभने पेट सम्बन्धी रोग हो। अब विभिन्न फ्याक्टरहरू हामीले अघि कुरा गरिसक्यो, त्यो इन्फेक्सन, नदुख्ने औषधिहरू, स्टेरोइडको बारेमा। जसले पनि भन्छु, कुनै कसैले पनि तपाईँ दवा दिन्छ, त्यसको नाम बताउँदैन, त्यसको एक्सपायरी डेट बताउँदैन, त्यसको डोज बताउँदैन, त्यो भगवानै किन नहोस्, तपाईँले त्यो कहिले पनि नखानुहोस् के, किनभने त्यो के भयो, के रिएक्सन भयो, हामीले थाहै पाउन सक्दैनौँ। त्यसपछि हाम्रो भित्रको यो डिफेन्स मेकानिजमहरू छ, त्यसमा केही डिस्टर्ब भयो भने, अरू कुनै रोगहरू हाम्रो शरीरमा छ, कलेजोको, मुटुको, दमको, अरू कुनै उपचार चलिरहेछ भने लास्टमा यो भनेको के हो झगडा, हाम्रो आमाशयको छालालाई जोगाउने संरचना भनेको त्यो म्युकस, बाइकार्बोनेट ब्यारियर, प्रोस्टाग्ल्यान्डिन अनि यो हाम्रो छालालाई बिगाड्ने संरचनाको बिचको यो द्वन्द्व हो। अब यसमा हाम्रो शरीरले, हाम्रो डिफेन्स मेकानिजमले जित्यो भने हामी स्वस्थ छौँ, होइन हामीलाई रोग लगाउने मेकानिजमले जित्यो भने हामी रोगी भयो भने पेटको रोग लाग्यो, ग्यास्ट्रिक या अल्सर या ग्यास्ट्राइटिस भयो। अब यो अलिकति यो ग्यास्ट्रिक र ड्युडेनल अल्सरको बारेमा यसमा केही तथ्यहरू छन्। ग्यास्ट्रिक यो ड्युडेनल अल्सरहरू अलि यङ एजमा हुन्छ, 30, 40, 50sको एजमा। ग्यास्ट्रिक अल्सरहरू लेट एजमा हुन्छ, पुरुषमा अलि बढी हुन्छ। ड्युडेनल अल्सर ओ ग्रुपमा हुन्छ, ग्यास्ट्रिक अल्सर एच ग्रुपमा हुन्छ। जेनेटिक मैले भनिहाल्यो। एच पाइलोरीहरू ड्युडेनल अल्सरसँग धेरै बुझेको हुन्छ, ग्यास्ट्रिक अल्सरसँग कम रिलेटेड हुन्छ। यो भनेको एउटा पिक्चर सेम एन्डोस्कोपीको। अब यो एन्डोस्कोपी अघि मैले भनेको त्यो एउटा ट्युब हो के। अब यो ट्युबको टुप्पोमा क्यामेरा छ। अब यो क्यामेरा यहाँ छ भने अब यो पार्टको यो फोटो हो के, बेसिकली त्यो आन्द्राको फर्स्ट पार्ट ड्युडेनमको फोटो हो भने हामीले यो आन्द्राको ड्युडेनमको हो। अब यो घाउ, अब यो घाउमा धेरै केही सोच्नु पर्दैन, जस्तो हामीले एउटा जुन छालामा भारे जुन घाउ देख्छौँ त्यही कुरा भित्र हो के। त्यो ड्युडेनल अल्सरहरू क्यान्सरहरू हुने एकदम रेयर छ, तर ग्यास्ट्रिक अल्सरहरू कहिलेकाहीँ क्यान्सर पनि हुनसक्छ। भनेपछि यो पेटको रोगलाई एउटा हामीलाई झुकाउने भनेको मुटुको रोगले हो, अर्को चाहिँ ग्यास्ट्रिक भन्ने बस्यो, लास्टमा यो त क्यान्सर भएर रहेछ, अब ए तपाईँ त सुरुमा आउनु भएन, अब यो त लेट भयो, अनि मान्छेले जानबाट हात धुनुपर्छ। यो सेम कुरा, यो ग्यास्ट्रिक अल्सर हो, यो पेटमा यहाँ यो अल्सर थियो। अब यसलाई हेर्दाखेरि यो एन्ट्रमको, यो पाइलोरसको मुख हो। भनेपछि अब यसको लक्षणहरू के छ यो ग्यास्ट्रिक अल्सर? अब यो ओभरल्याप भइरहेछ टर्म, त्यसले गर्दा यो पेट सम्बन्धी एसिड पेप्टिक डिजिज हामीले सुरुमा त्यो टर्म युज गर्यो। अब यसको लक्षण के हो भनेपछि पेटको रोग हो भने पेटै दुख्ने, तर कहिलेकाहीँ के हुन्छ यो पेट दुखको दुखाइ नर्मली हामीलाई पोले जस्तो हुन्छ के, पोल्ने, अलि काटेको जस्तो हुने, तर यो भनेको नाइटोभन्दा माथि र यो हाम्रो मुटुभन्दा मुनि यो बिचको जुन पार्टमा यो दुख्ने मेनली मेन सिम्टम त्यो ग्यास्ट्रिकहरूको हो। अनि अब यसमा यो जुन दुखाइ हुन्छ, यो दुखाइमा एउटा के हुन्छ भने दुई टाइपको दुखाइ हुनसक्छ। एउटा के हुन्छ, डाक्टर साहब मैले खाना खाएँ अनि खाना बित्तिकै मलाई दुख्यो, त्यो भनेको ग्यास्ट्रिक अल्सरहरूमा हुन्छ।
अनि एउटा के हुन्छ भने मैले दुधहरू खाएँ, मलाई एकदम राम्रो लाग्यो, डाक्टर दुखाइ मेरो एकदम कम भयो। तर मलाई के हुन्छ भने राति सुतेको बेलामा राति 11-12 बजे बिचमा पेट दुखेर मलाई विपत्तै बनाउँछ, त्यो भनेको ड्युडनल अल्सरमा हुन्छ। भनेपछि खाएपछि दुख्यो भने मोस्टली ग्यास्ट्रिक अल्सर, अनि नखाने बेलामा राति दुख्यो भने ड्युडनल अल्सर हुन्छ। तर समटाइम्स हाम्रो यो जुन ग्यास्ट्राइटिस हो त्यसमा पनि यो सेम सिम्टम आउन सक्छ। अनि जसले पनि यो पेटको दुखाइ हो भने डाइरेक्ट यसलाई मुटुको दुखाइ चाहिँ लेबल त्यसलाई नतोक्नु, किनभने मुटुको भन्ने बित्तिकै मान्छेहरू फेरि मुटुको ठुलो डक्टरको हो भन्ने खोज्दै जान्छ। भनेपछि यसको क्लियर गर्नुपर्ने हुन्छ। अनि यो जिआरडीहरूमा यो छातीको दुखाइ या पोल्ने, अमिलो पानी आउने, ढ्याउ आउने, कहिलेकाहीँ भोमिट पनि हुने र यो अल्सर बिग्रियो भने त्यहाँबाट ब्लिडिङ पनि हुनसक्छ। भनेपछि रगत बान्ता हुने, दिशामा रगत जाने त्यो पनि हुनसक्छ। भनेपछि जति पनि यो पेटको रोगमा हो, नाइटोभन्दा माथि र मुटुभन्दा मुनि दुखेको ठाउँमा मेनली हामी कन्सर्न हुन्छौँ। अनि अब यसको बिरामीलाई कुनै कम्प्लिकेसन भयो भनेपछि ग्यास्ट्रिक आउटलेट अब्स्ट्रक्सन भयो भने यिनीहरूले भोमिटिङहरू पनि हुन्छ। त्यो अल्सर फुट्यो भने त्यो पुरा पेट दुखेर पेरिटोनाइटिस पनि हुन्छ। भनेपछि कहिलेकाहीँ यो अल्सर बिग्रेर रगत जाने, बान्तामा दिशामा रगत जाने, पेरिटोनाइटिस हुने र यो ब्लक भएर भोमिटिङहरू गराउने पनि गर्छ। अलिकति अगाडि पनि हामीले यो एन्डोस्कोपीको बारेमा छलफल गरिसक्यो। बेसिकली क्यामेरा हो, जतिसुकै जे हामीले यसलाई मेडिकल टर्ममा एक्सप्लेन गरे पनि, अनि पेटको संरचनालाई हामीले त्यो क्यामेराबाट हेर्ने हो। अब कसलाई एन्डोस्कोपी गर्ने, कसलाई एन्डोस्कोपी नगर्ने भनेपछि हामी यङ उमेरमा, भर्खरको उमेरमा पेट दुख्यो भने ल जानु एन्डोस्कोपी गराइहाल्नु भन्ने आवश्यकता छैन। भनेपछि कसलाई एन्डोस्कोपी भन्ने, जसमा अलार्मिङ सिम्टम हो। भनेपछि अलार्मिङ सिम्टमहरू के के हुन् जसमा एन्डोस्कोपी गर्नै पर्ने? अरूमा के हुन्छ भने हामीले दवा मात्रै गरे पनि हुन्छ, एकछिन दवा खाएर हेरौँ। अब एलार्मिङ सिम्टम के हो भने अब ब्लड आयो, बान्ता भयो, रगत बान्ता भयो, दिशा कालो भयो, खुनको कमी भयो, पेटमा डल्लो छ, केही मास छ, खाना रुचेको छैन, वेट लस भइरहेछ, भोमिटिङहरू भइरहेछ, खाना निल्ने गाह्रो भइरहेछ, तिनीहरूमा हामीले एन्डोस्कोपी गर्नै पर्छ। या मान्छे वृद्ध छ, अब आफ्टर 45-50 इयर्स छ भने पेट दुख्यो भने एन्डोस्कोपी गराउँदा बेटर हुन्छ। तर अब नवयुवक हो, पेट दुखिरहेछ, कुनै यो नराम्रो बानीहरू, एल्कोहल, स्मोकिङ तिनीहरू छैन भने एन्डोस्कोपी नगरीकै पहिले उपचार गरेर सिम्टमहरू रिलिफ हुन्छ कि होइन भन्ने हेरे हुन्छ। अनि अब एन्डोस्कोपीमा दुईटा बेनिफिट हो। एउटा त हामीलाई अब घाउ छ, अल्सर छ भने प्रष्टै हामीले देख्न पायो, तर त्यो सँगसँगै भनेको के हुन्छ, हामीले जुन एच पाइलोरी भयो त्यसको लागि हामीले यो मासुको जाँच पनि गर्ने पाउँछौँ एन्डोस्कोपीमा, किनभने त्यो पाइपको साइडमा अर्को एउटा च्यानल हुन्छ, त्यसको थ्रुबाट हामीले एउटा यन्त्र पठाएर त्यहाँको सानो मासुको जाँच बायोप्सी पनि लिन सक्छौँ। भनेपछि त्यो बायोप्सी हामीलाई क्यान्सर हो कि होइनबाट पनि छुट्याउँछ। भनेपछि त्यो बायोप्सीको थ्रु हामीले क्यान्सर छुट्याउन पाइयो, घाउलाई देख्न पाइयो र यो कीटाणुको पनि हामीले चेक गर्न पाइयो, किनभने त्यो बायोप्सी मटेरियलमा एच पाइलोरी छ कि छैन, त्यो कीटाणुको कल्चर, कीटाणुको त्यो ऱ्यापिड युरिएज टेस्टबाट किटले पनि त्यो कीटाणु हेर्न पायो। भनेपछि त्यो ग्यास्ट्रिकको लागि अगर हामीले गर्ने हो भने प्रमुख चेक भनेको एन्डोस्कोपी हो र डाक्टरले आवश्यकता अनुसार बायोप्सी गर्छ। अब यो एच पाइलोरीको लागि विभिन्न प्रकारको टेस्टहरू छन्। केही यो टेस्टहरू ब्लडको छ, केही कल्चर छ, केही हिस्टोप्याथोलोजी हो, केही चाहिँ यो युरिया ब्रेथ टेस्ट हो, केही दिशाको टेस्ट हो। तर नर्मली हामीले ओपिडीमा गर्ने हो भने युरिया ब्रेथ टेस्ट हुन्छ, अनि दिशाको टेस्ट हुनसक्छ। सिरोलोजिकल टेस्टहरूको त्यो डायग्नोसिसमा हेल्प हुँदैन, किनभने एन्टिबोडी बेस्ड टेस्ट हो, त्यसको काम हुँदैन। अनि बेस्ट भनेको हामीले त्यो या त युरिया ब्रेथ टेस्ट गरौँ या चाहिँ यो एन्डोस्कोपीको बायोप्सी गर्दाखेरि ऱ्यापिड युरिएज टेस्ट गरौँ। अनि यो कल्चर हिस्टोलोजीहरू भने हामीलाई रिसर्चको लागि काम लाग्छ, सामान्य जनतामा त्यति फरक पर्दैन त्यो गरेर।
यो भनेको त्यो एलाइजा टेस्टहरू हो, किटहरू हो। अब यसमा के हुन्छ, त्यो मासुलाई हामीले लियो, मासुलाई चाहिँ यहाँ बिचमा एउटा स्पेस हुन्छ, त्यहाँ राख्यो अनि यो अलिकति प्रेस गरेपछि त्यसको कलर चेन्ज हुन्छ। अब यो कलर चेन्ज भएको मतलब के हो भने एच पाइलोरी पोजिटिभ हो। 2 मिनट लाग्छ कि यसमा धेरै टाइम छैन, लाग्दैन। बहुतै सिम्पल टेस्ट हो, तर एन्डोस्कोपीको थ्रु गर्नु पर्यो। यो युरिया ब्रेथ टेस्ट हो। अब यो ग्यास्ट्रिकको रोग भन्दाखेरि सुरुमा पनि हामीले भन्यौँ, ग्यास्ट्रिक भन्दा भन्दा ग्यास्ट्रिकमा मात्रै सीमित नरहनु, अरू के हो भने एउटा राम्रो घरमा सेल्फ ट्रिटमेन्ट नगर्नु, एकचोटि आफ्नो चेक जाँच चाहिँ गराउनै पर्छ। किनभने ग्यास्ट्रिक भन्दै भन्दै क्यान्सरसँग आमाशयको क्यान्सरसँग झुकिन्छ, ग्यास्ट्रिक भन्दै भन्दै चाहिँ मुटुको हार्ट एट्याकसँग झुकिन्छ, अब अनि कम्प्लिकेसनहरू आउँछ। भनेपछि अरू रोगहरू भने अब यही पेटको क्यान्सर सबभन्दा मेन हामीले एउटा डराउनु पर्ने, हार्ट एट्याक, अरू यो कहिलेकाहीँ यो पित्तको कोलिसिस्टाइटिस, पित्तको स्वेलिङले या पित्तको पथरीले पनि हामीलाई झुकाउँछ, डाइभर्टिकुलर डिजिजले झुकाउँछ, अनि यो पेनक्रियाजको डिजिजकोले पनि हामीलाई झुकाउँछ। किनभने पेनक्रियाज पनि ठ्याक्कै त्यही ठाउँमा दुख्छ। रक्सी खायो, एकदम साह्रै पेट दुख्यो भने हुनसक्छ त्यो पेनक्रियाटाइटिस पनि हुनसक्छ। यो सब छुट्याउनेको लागि एकचोटि यसमा चेक जाँच गराउनु अनि लास्टमा ग्यास्ट्रिक ठहर्यो भने चाहिँ आरामले घरमा उपचार हामी गर्न पाउँछौँ। तर टोटली म सेल्फ ट्रिटमेन्ट गर्छु भन्ने गर्नु हुँदैन। अब यो अल्सर ग्यास्ट्राइटिसले के के प्रब्लम आउन सक्छ, हामीले अघि त्यो उसको लक्षणमा पनि कुरा गर्यो। कुनै कुनै बिरामीमा 15% बिरामीमा त्यो ब्लिडिङ हुन सक्छ अनि रगत बान्ता या दिशा कालो हुने गर्न सक्छ। पुरानो जमानामा जब औषधिहरू राम्रो थिएन त्यो बेला यो पर्फोरेसन एकदम धेरै हुन्थ्यो। अल्सर भयो, फुट्यो, फुटेपछि त्यो खानेकुरा सबै पेटमा गयो अनि पेरिटोनाइटिस भयो, मान्छेको जानै जाने गरी समस्या हुन्थ्यो। अर्को चाहिँ त्यो अल्सरले फाइब्रोसिस भएर त्यो ग्यास्ट्रिक आउटलेट अब्स्ट्रक्सन गराउने। अब बिरामी के हो, डाक्टर साहब मैले खाना खान्छु तर मेरो खाना यहीँ माथि नै राखेको हुन्छ, तल सर्दै सर्दैन अनि पछि बान्ता भइदिन्छ या मेरो त अब म दुब्लाउँदै गइरहेको छु भने त्यो ग्यास्ट्रिक आउटलेट अब्स्ट्रक्सन भयो। अनि कहिलेकाहीँ मैले सुरुमा पनि भयो ग्यास्ट्रिक अल्सरहरूमा क्यान्सर हुने चान्स पनि हुन्छ, त्यसले गर्दा अलिकति हेरेर निर्णय गर्नुपर्छ। अब उपचारमा के के कसरी हामीले यो उपचार गर्ने, अब एउटा त पहिले बिरामीबाट नै सुरु हुन्छ, नराम्रो बानीहरूलाई त्याग्नु, चुरोट नखानु, सुर्ती नखानु, रक्सी नखानु, खाना नर्मल एभरेज टाइपको खानु। यसमा पनि कति बिरामीले अति गर्छ भनेको मैले डाक्टर साहब 10 सालदेखि जस्ट बोइल गरेर मात्रै खाना खाइरहेको छु, त्यति साह्रो पनि आवश्यकता छैन। नर्मल मसला या बेसार या ओइलले त्यति साह्रो अफेक्ट गर्दैन, तर यो एउटा लिमिटमा हामीले खाने मजाले पाइयो। तर बोइल गरेर लाइफै मैले त उमालेर बाँकी लाइफमै खाँदैन, त्यति साह्रो गर्नुपर्ने केही आवश्यकता छैन। अनि चियाहरू अलिक कम खाने, चियामा पनि अलि ट्यानिन हुन्छ, कोल्ड ड्रिङ्कहरू अलिक कम खाने, त्यसपछि फास्टिङहरू अभोइड गर्नुपर्ने हुन्छ। त्यसपछि यो औषधिहरू आउँछ। अब औषधिहरू यो जुन जति पनि यो लिस्ट यो औषधिहरूको छ, यिनीहरूको सिम्पल एउटा काम मात्रै हो। एउटा काम के हो भने यो हाम्रो जुन एसिडको जुन यो स्राव हो, सिक्रेसन हो, त्यसलाई यिनीहरूले सप्रेस गर्छ। सबभन्दा पुरानो कालदेखि हामीले के हो, ग्यास्ट्रिक हो त के गरौँ, एसिडलाई काट्ने सोडा खाइदिउँ, घरमा यो खाना पकाउने सोडा, त्यो पनि कुनै बेलामा राम्रै ड्रग हो, तर अब यो सोडाको आफ्नै समस्याहरू थियो। त्यही सोडालाई अब औषधि कम्पनीहरूले अलिकति घोलघाल पारेर त्यसलाई एन्टासिड, डाइजिन ट्याब्लेट झोलहरू बनाइदिएछ। त्यसपछि यो राम्रो औषधिहरू भनेको यो H2 blocker र PPI proton pump इन्हिबिटरहरू हो। अब यो भनेको एकदम चल्तीको भेरी पोटेन्ट, भेरी एकदम राम्रो औषधिहरू हो यिनीहरू। यिनीहरू आएपछि यो एन्टासिडहरूको या यो सोडाहरूको त्यति स्कोप आजकल छैन, हामीले हार्डली कसैलाई प्रेसक्राइब गर्छौँ। तर ओभर the काउन्टरमा फेरि यो एन्टासिड झोलहरू मान्छेले एकदम ह्याप्पी फिल गर्छ र खाइरहेको हुन्छ। तर हामीले नर्मली यसमा बढी ट्रस्ट गर्छौँ यो PPI र H2 ब्लकरमा। अनि यो रेन्टिडिनहरू, रेन्टेकहरू, ओमिप्राजोल, यो जोल भन्ने जुन पनि औषधि हुन्छ मोस्टली यो एसिडवाला औषधिहरू नै हुन्छ। ओमिप्राजोल, पेन्टोप्राजोल, ल्यान्सोप्राजोल, अब यो दुनियाँभरको छ। त्यसपछि यो सुक्रालफेट भन्ने अर्को एउटा हो। प्रोस्टाग्ल्यान्डिन अघिको पनि एउटा स्लाइडमा मैले छुस्स देखाएको थियो, हाम्रो जुन यो एसिडलाई छालासँग कन्ट्याक्टमा नआउन दिनेको लागि चाहिँ बाह्रको बाइकार्बोनेट बफर लेयर जुन बनाउँछ यो प्रोस्टाग्ल्यान्डिनले बनाउँछ। भनेपछि हामी यो प्रोस्टाग्ल्यान्डिन पनि औषधिको रूपमा प्रयोग गर्न सक्छौँ। अनि यो बिस्मिथ कम्पाउन्डहरू हुन्छ। तर नर्मल एउटा सामान्य हामीलाई चाहिने भनेको यो H2 blocker या प्रोटोन पम्प इन्हिबिटरहरू हो। नर्मली यो सबै दवाहरू नर्मली एक टाइम खाए पुग्छ, कहिलेकाहीँ साह्रो छ भने दुई टाइम पनि हामी यो दवाहरूलाई खान सक्छौँ। त्यसपछि फेरि हाम्रो यो एच पाइलोरी जुन हामीले कीटाणुको कुरा गरेको थिएँ, अब यसले त पिपिआई या H2 ब्लकरहरूले त एसिड मात्रै सिक्रिसन घटाउँछ। एसिड सिक्रिसन कम भएपछि त अटोमेटिकली घाउलाई पुर्ने स्पेस र टाइम भयो। अनि कीटाणुलाई के गर्ने? अब कीटाणु भन्ने बित्तिकै त त्यही कुरा हो, एन्टिबायोटिक चाहियो। अब यसमा विभिन्न प्रकारको कम्बिनेसन अफ एन्टिबायोटिक प्रयोग गर्छौँ। कहिले पनि एउटा दवाले म यो एच पाइलोरीलाई मार्छु भन्ने मिल्दैन। अब यसमा यो ट्रिपल थेरापी भन्छ। ट्रिपल भन्ने बित्तिकै 3 हुन्छ, एउटा चाहिँ त्यही एसिड घटाउनेवाला औषधि भयो र दुईटा एन्टिबायोटिक हुन्छ। अब यो दुईटा एन्टिबायोटिकहरूमा नर्मली एमोक्सिसिलिन, मेट्रोनिडाजोल या टिनिडाजोल, डोक्सिसाइक्लिन, लिभोफ्लोक्सासिन र क्ल्यारिथ्रोमाइसिन। सो यो 5-6 वटा औषधिमध्ये हामीले कुनै दुईटा औषधि चलाने र सँगसँगै एउटा एसिडको मात्रा घटाउनेवाला पिपिआई हामीले चलायो भने यसलाई ट्रिपल थेरापी भन्दो रहेछ। यो ट्रिपल थेरापी विदेशीहरूमा कीटाणुहरू त्यति रेजिस्टेन्ट छैन भने 7 दिन खाए पनि पुग्छ, उनीहरूले 80-85%मा 7 दिन खाएर पनि पुग्छ। अरू युरोपियन कन्ट्रीहरूले 10 दिन खा भन्छ। हाम्रोमा त अब हामी एन्टिबायोटिक खाएर कीटाणुहरू पनि रेजिस्टेन्स भइरहेछ, त्यसले गर्दा हामीले 2 हप्ता यो एन्टिबायोटिक खाउँ। अलिकति गाह्रो हुन्छ, औषधिहरू तितो हुन्छ, कहिलेकाहीँ त्यो पेटमा डाइजेसन प्रब्लमहरू या डायरियाहरू पनि गराइरहन्छ। तर हाम्रो अविकसित मुलुकहरूमा 2 हप्ता खाने सल्लाह दिन्छौँ। त्यसपछि कहिलेकाहीँ यो औषधि फेल भयो भने क्वाड्रपल थेरापी आउँछ। भनेपछि जुन दवा खायो जसले रेजिस्टेन्स छ त्यसको सट्टामा अर्को दुईवटा दवा दिएर अनि एउटा यो हामीले यो बिस्मिथ कम्पाउन्ड दियो भने चाहिँ क्वाड्रपल थेरापी भयो। क्वाड्रपल भनेको 4वटा औषधि भयो। भनेपछि दुईवटा नयाँ एन्टिबायोटिक, एउटा बिस्मिथ कम्पाउन्ड र एउटा एसिड घटाउनेवाला औषधिहरू आयो। अब ग्यास्ट्रिकमा अर्को प्रब्लम आउँछ, डाक्टर साहब म त लाइफ लङ्गै दवा खाइरहेको छु, कति दिन दवा खाने, के गर्ने मेरो त यो। अब यो यसमा के हुन्छ, अल्सरको ट्रिटमेन्टको लागि नर्मली 6 to 8 weeks, 1.5देखि 2 महिना हामीले यो एसिड घटाउनेवाला पेन्टोप्राजोलहरू, पिपिआईहरू खायो भने पुग्छ। तर अब स्पेसल केसहरूमा कन्टिन्युस एसिड सप्रेसनको लागि हामीले अलिकति लङ्गर पनि खान सक्छौँ। तर फेरि एउटा कुरा याद राख्नु, कुनै पनि औषधि अनावश्यक लामो खायो भने त्यसको फेरि आफ्नो प्रतिक्रिया हुन्छ। औषधि आफ्नो राम्रो पक्षसँग नराम्रो पक्ष भनेको साइड इफेक्ट पनि लिएर आउँछ। त्यसले गर्दा यो पिपिआईहरू मैले लाइफ लङ खाइरहेको छु भने केही त हुँदैन, त्यस्तो पनि होइन। यसले चाहिँ तपाईँलाई विभिन्न प्रकारको जीआई सिम्टमहरू, वाकवाक लाग्ने, पेट ढाडिने, टाउको दुख्ने, ओस्टियोपोरोसिस, हड्डीलाई कमजोर पार्ने, इभन कति केसमा त्यो हार्टसँग पनि जोडेको हार्ट एट्याकसम्म पनि गराउने यो औषधिको साइड इफेक्ट चाहिँ हुनसक्छ। त्यसले गर्दा आवश्यक छ भने खानु, हेबिट चाहिँ एकदमै अनसुपरभाइज्ड वेमा नगराउनु। एच पाइलोरीलाई पछि हामीले मर्यो कि मरेन भने स्टुल टेस्टबाट या युरिया ब्रेथ टेस्टबाट पनि फेरि हेर्न सक्छौँ। न्युरो क्लिनिकले मलाई यहाँ निम्त्याउनु भएकोमा आफ्नो यो सानो एउटा जनचेतनाको लागि केही जानकारी राख्नु यो अवसर दिनेको लागि म फेरि सबैलाई यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र लास्टमा एउटा सानो, हामी 2020मा छौँ, टुरिज्मलाई प्रमोट गरौँ। हाम्रो देशको उन्नति बिना टुरिज्मको सम्भव छैन। जहाँ भए पनि आफ्नो नजिकको सहर गाउँमा गएर अलिकति पर्यटनलाई बढावा दिनु। धन्यवाद।
हामीले उहाँबाट एसिड पेप्टिक डिजिज, त्यसमा चाहिँ लगभग ग्यास्ट्राइटिस, साधारण हल्का ग्यास्ट्रिकमा छ, त्यसपछि अल्सर, उहाँले त धेरै अल्सरको बारेमा सबै नै भनिदिनु भयो।
त्यो अल्सरको बारेमा केही जानकारी दियो। अब हजुरहरूलाई केही सोध्नु छ कि के गर्ने त, अथवा केही कुरा बुझिएन भनेदेखि त्यो अझै उहाँले विस्तृत गरिदिनुहुन्छ। केही क्वेसनहरू छ भने हजुरहरूले सोध्नु सक्नुहुन्छ। ग्यास्ट्रिक त एकदम कमन रोग हो होइन, नेपाली रोग हो नि त।
हाम्रो विभिन्न कुराहरू आइरहन्छ।
ग्यास्ट्रिकले चेस्ट बर्न पनि हुन्छ।
अब ग्यास्ट्रिकलाई हामीले लेबल नतोकौँ के लेबल भनेको यो हाम्रो सामान्य गाउँघरको भाषा हो। अब चेस्ट बर्न भनेको अघि पनि जुन मेरो सुरुको स्लाइड थियो भने यो खाने नलीमा यो अमलहरू एसिडहरू माथि फर्केर आयो भनेपछि अब हामी कमन के भनिरहन्छ, डाक्टर साहब मलाई त धेरै ढ्याउ आउँछ। अब ढ्याउ भनेको के हो भने त्यो आमाशयको खानेकुरा, अब खानेकुरा सँगसँगै त्यो एसिड र यो हाम्रो डाइजेस्टिभ एन्जाइमहरू त्यो माथि फर्केर त्यो खाने नलीमा आउँछ। अब खाने नली त मैले अघिको पनि पिक्चरमा देखाएको छौँ कि यो मुटुको पछाडिबाट गइरहेको हुन्छ भनेपछि त्यो GRD हामी भन्छौँ, ग्यास्ट्रो इसोफेजियल रिफ्लक्स डिजिज। त्यसमा चाहिँ यो छाती पोल्ने, घाँटी, इभन घाँटी पनि पोल्न सक्छ। कतिजनालाई इभन श्वास प्रश्वासको रोग हो, आस्थमा पनि गाह्रो हुन सक्छ। अब भन्ने बेलामा के भयो, ग्यास्ट्रिक थियो तर राम्रो उपचार गराएन, GRD थियो, राति सुतेको बेलामा त्यो अमलहरू एसिडहरू रिफ्लक्स भएर फोक्सोतिर गएर इभन दमको रोग पनि बल्झेको हामीले पाएको हुन्छौँ। भनेपछि छाती पोल्ने मात्रै होइन, छातीको श्वासहरू पनि कसै कसैको बढ्न सक्छ।
ए प्रोफेसर, के मलाई चाहिँ के पेटको समस्या धेरै भयो। अब इन्डोस्कोपी धेरै गर्दाखेरि घाउ हुन्छ भन्ने त्यस्तो सुनेको थिएँ कि मैले।
हजुरको नाम भनिदिनुहोस् है।
फुलमाया थापा।
हजुर, फुलमाया थापा। हजुरले इन्डोस्कोपी गर्दाखेरि घाउ हुन्छ कि हुँदैन भन्नुहुन्छ?
घाउ हुन्छ धेरै गर्दाखेरि कि।
धेरै गर्दाखेरि।
एन्डोस्कोपी बारेमा मैले फोटो पनि देखाएको अघि राखेको थियो। अब एन्डोस्कोपी भनेको त भिडियो क्यामेरा हो, एउटा पाइपको माथि हामीले भिडियो क्यामेरा राखेको छौँ। अब त्यो पाइपले लगेर म फोटो लिएर घाउ हुने भने त्यो त भन्ने मिल्दैन, तर अप्ठ्यारो त हो, किनभने इन्भेसिभ प्रोसिजर हो। अब मैले यहाँ पाइप हालेँ भने हामीले सानो केही खायो भने सड्के जस्तो हुन्छ, खोकी लाग्छ, वाक वाक लाग्छ भने कति मान्छेलाई अनप्लिजेन्ट, अलिकति नराम्रो एकछिनको लागि अनुभव हुन्छ। टोटल एन्डोस्कोपी गर्दा हामीलाई 2 मिनट पनि लाग्दैन, ठ्याक्कै यहाँ पसायो, 3-4वटा त्यो अघिको फोटो देखाएको जस्तो त्यो फोटो लियो अनि हामीले निकालिदिन्छौँ। अब त्यसको भिडियो पनि बन्छ, फोटो पनि हुन्छ। हामीले त जस्ट त्यहाँ घाउ छ कि छैन हेर्ने मात्रै हो। बायोप्सी गरे भने चाहिँ हुन्छ, तर एन्डोस्कोपी गरेर मलाई घाउ भयो त्यो भन्ने मिल्दैन। जतिपटक पनि गर्ने मिल्छ, तर बरु गाह्रो के हुन्छ भने इन्फेक्सन सर्न सक्छ अगर जो त्यो एन्डोस्कोपीलाई राम्रो सफा गरेन, किनभने त्यो त एउटै मसिन हो। अब अर्को बिरामीलाई कुनै इन्फेक्सन हो, अब मैले भित्र छिराएँ तर मैले राम्रोसँग सफा गरेन, मेरो गल्तीले तपाईँलाई इन्फेक्सन हुन सक्छ। तर तपाईँले 5 चोटि एन्डोस्कोपी गर्यो भने तपाईँलाई दुःख भयो भन्ने त्यसरी हुँदैन, त्यो मिथ्या हो। जतिपटक पनि गर्न सकिन्छ।
सर, यो ग्यास्ट्रिकको औषधि जस्तो खान्छौँ नि, उठ्ने बित्तिकै खान्छौँ।
हजुरको नाम भन्नुभयो?
मेरो नाम दिलीप कुमार यादव, म यही न्युरो इलेक्ट्रोनिक स्टाफ। सर, यो जस्तो हामी ग्यास्ट्रिकको औषधि खान्छौँ नि, उठ्ने बित्तिकै खाने कि खानाभन्दा आधा घन्टा या एक घन्टा अगाडि खाने, कतिखेर खाँदा राम्रो हुन्छ?
त्यति नराम्रो यसमा के पनि धेरै कुरा छैन, खाली पेटमा खाए राम्रै हुन्छ। तर सबै 24 घन्टामा एकचोटि खाने दवाहरू हो, बिहानै पाखा खाइदियो भने ठिकै हुन्छ। तर अब सिम्टम तपाईँले बढी कहिले हुन्छ, सपोज नाइट सिम्टमहरू बढी भइरहेछ भने इभिनिङमा पनि खान सक्नुहुन्छ, तर मर्निङमा खाँदा ठिकै हुन्छ।
कोही डक्टरले चाहिँ खाली पेटमा खानु भन्छ, कसैले खाना खाएपछि खाइदिन्छ, कतिखेर जतिखेर खाइने हुन्छ
तर यो किनभने यो लङ एक्टिङ ड्रगहरू सबै हो, मैले अघि पनि भन्यो नर्मली एकचोटि खाँदा पुग्छ भनेपछि 24 घन्टा त्यसले काम गरिरहन्छ भने अहिले खाएर भोलिसम्म त्यसले काम गर्छ। तर अब त्यो हो, कसैलाई अब सिम्टम राति बढी हुन्छ भने इभिनिङ खाए भयो, मर्निङमा पनि खाए भयो, खानासँग खाए पनि भयो, पछि खाए पनि भयो। त्यस्तो एकदम हार्ड फास्ट डराउनु पर्ने मैले गल्ती गरेँ त्यस्तो छैन।
सकेसम्म खाली पेट, नभए त्यतिखेर गाह्रो हुन्छ।
डाक्टर साहब, मेरो के 20 वर्ष जति भयो कि यस्तो पेटको समस्या भएको, तर त्यस्तो क्यान्सर हुन्छ कि भनेर डर लाग्छ कि त्यस्तो हुन्छ कि हुँदैन। त्यो चिया खान्छु कि म 4 बजीसम्म।
क्यान्सरवाला कुरा
बढी खान्छु कि चिया, अनि यो पेटको समस्या हुनसक्छ कि भनेर कि
नै नै त्यस्तो केही छैन। ग्यास ग्यास्ट्राइटिस क्यान्सरमा कन्भर्ट हुँदैन।
20 वर्ष भयो कि पेटको समस्या।
तर अब फेरि के हो भने क्यान्सर त हामीलाई जसलाई पनि हुन सक्छ। क्यान्सरको फेरि आफ्नो एउटा मेकानिजम, जेनेटिक मेकानिजम, अरू मेकानिजमहरू छन्। तर मेरो ग्यास्ट्रिक धेरै लामो भयो भने मलाई अब यो क्यान्सर भयो त्यस्तो आवश्यक छैन। तर अब अगर जो ग्यास्ट्रिक अल्सर हो भने त्यो सँगसँगै क्यान्सर हुने चान्स पनि केही हुन्छ। तर मेरो ग्यास्ट्रिक पुरानो भयो मलाई क्यान्सर हुन्छ त्यो मिथ्या हो, त्यसमा केही छैन, नै केही हुन्न।
ग्यास्ट्रिकको कारणले डाक्टर साहब त्यो टाउको पनि दुख्ने गर्छ भन्ने सुनिन्छ।
यो चाहिँ एकदम राम्रो क्वेसन हो, यो चाहिँ एकदम राम्रो क्वेसन हो। अब कस्तो भयो, हामीले यो नेपालमा ज्वरो आयो भने टाइफाइड भयो, अनि शरीरमा जे भए पनि लास्टमा हामीले यो एउटा जुन यो स्वास्थ्यकर्मी वर्गले एउटा मिथ्याको प्रचार अब हुनसक्छ, उनीहरूलाई पनि त्यति राम्रो जानकारी भएन।
जानकारी गर्नु।
हामीले यसलाई एउटा चाहिँ त्यो पन्छिने बाटो बनाएको छौँ के। अब टाउको दुख्यो भने पनि अब बिरामीले बुझ्ने होइन माइग्रेन के हो, अरू के हो, ब्रेन ट्युमर के हो, हाइड्रोसेफलस के हो भने लास्टमा ए यो त ग्यास्ट्रिक हो। कतिजना बिरामीले नै
डाक्टर साहब, मैले 1.5 वर्षसम्म यो मेरो समस्या भनेको टाउको दुख्ने डाक्टर साहब, तर मलाई चाहिँ यो ग्यास्ट्रिकले गर्दा हो भनेर दबाई चाहिँ 1.5 वर्ष मैले कन्टिन्यू चलाएँ, तर कुनै रिलिफ भएन। अनि अहिले आएर फेरि म यो डाक्टर साहबसँगै न्युरोसर्जनमा आएर अहिले सेकेन्डचोटि म फलोअपको लागि आउँदैछु। त्यसले गर्दाखेरि त्यो कतिसम्म सत्य हो यो ग्यास्ट्रिकले टाउको दुख्छ भन्ने कुराहरू, त्यो मलाई ठिकै भएन।
अब
पेटको समस्या भने मलाई ग्यास्ट्रिक भनेर पेट पोल्ने त्यस्तो समस्या थिएन कि मेरो चाहिँ टाउकोमै पेन हुनु बढी दुख्ने कि।
ठ्याक्कै। हजुरको नाम के भन्छ साथीहरू?
मेरो शिला पौडेल।
शिला पौडेल।
हजुर हजुर
हजुरले यस्तो राम्रो क्वेसन राम्रो ठाउँमा ठ्याक्कै एउटा न्युरोलोजिस्ट र एउटा ग्यास्ट्रोइन्टरोलोजिस्टको बिचमा सोध्नु भएको छ।
हजुर हजुर
ग्यास्ट्रिक भनी भनी ग्यास्ट्रिक टाउको दुखेको भने नि औषधि खुवाउँदाखेरि कतिको जायज हो भन्ने उहाँले सायद एकदम स्पेसिफिक एन्सर दिन सक्नुहुन्छ।
खै डाक्टर साहब मैले त हजुर हजुर
उहाँले सही सही क्वेसन हो यो।
हजुर
अब जस्तो के हो, मैले अघि पनि भन्यो, यो हाम्रो स्वास्थ्यकर्मी मध्ये पनि जनचेतनाको कमी हुन सक्छ। अब यो टेक्निकल शब्दहरू हामीले त्यति राम्रो हामीलाई पनि आउँदैन, किनभने हामीले इङ्ग्लिसमा पढेको छौँ। नेपालीमा हामीले यो एमबिबिएस एमडीहरू नेपालीमा गरेकै छैन, इङ्ग्लिसमा पढेर गरेको छौँ। अब नेपालीमा मान्छेले यो डाक्टर साहब मलाई के भयो भन्दाखेरि हामीले नेपालीमा त्यसको नेपाली शब्द हामीले बुझ्नु गाह्रो छ, शब्द पनि कम छ, किनभने टेक्निकली हाम्रो साइन्टिफिक जुन शब्दकोश छ त्यो अलिक कमै छ त्यो टेक्निकल वर्डको लागि। त्यसले गर्दा अब के हुन्छ भने लास्टमा केही पाएन भने हामीले पनि नेपालीमा 5-7 वटा वर्ड मात्रै सुनेको छु, जन्डिस, ग्यास्ट्रिक, क्यान्सर अनि टाइफाइड भनेपछि अब कुनै पनि ज्वर सम्बन्धी रोग आयो भने टाइफाइड भयो। अनि अब खुट्टाको नङ दुखे पनि ग्यास्ट्रिक भयो, घुँडा दुखे पनि ग्यास्ट्रिक भयो, टाउको दुखे पनि ग्यास्ट्रिक भयो, त्यो हुनै सक्दैन। ग्यास्ट्रिक भनेको त मैले यो पिक्चरमा एकचोटि यो छलफल गरेकै छु। यो भनेको जस्ट यो आमाशय भनेको ग्यास्ट्रिक भनेको सुरुको मेरो स्लाइड एसिड पेप्टिक डिसिज भनेपछि जहाँ एसिड बन्ने छ, शरीरको एउटा मात्रै संरचना छ जहाँ एसिड बन्छ, त्यो भनेको हाम्रो यो आमाशय हो। अनि यो आमाशयको नजिकको संरचना भनेको यो खाने नली र यो तलको संरचना भने आन्द्रा। अब यो एसिड पोखेर अलि तल आन सक्छ, एसिड त्यो ढ्याउ भएर फर्केर माथि जान सक्छ।
माथि
अब यो यति भाग बाहेक या त्यो भाग ठ्याक्कै यो बाहेक अरू केही हुन्छ भने ग्यास्ट्रिकसँग केही लिनु दिनु छैन। तर डाक्टर लेखजङले अझै भन्नुहुन्छ भने अब यो टाउको दुखेको लागि अब बाहिर त्यही अब नदुख्ने दवा जुन म खायो, कसैले त्यो स्टेरोइडै चलाइदिएला, घुँडा दुखेर चाहिँ स्टेरोइड भन्ने जुन औषधि चलाइदिन्छ दुखाइ, मैले पनि भनेको थिएँ एकदम राम्रो हुन्छ घुँडाको दुखाइ 7 दिनको लागि है फेरि। अनि त्यो औषधिले लास्टमा फेरि ग्यास्ट्रिक गराउने, अल्सर गराउने, त्यो दवाको प्रतिक्रियाले तपाईँलाई ग्यास्ट्रिक हुनसक्छ। तर मेरो टाउको दुख्यो मेरो ग्यास्ट्रिक छ, मेरो नङ दुख्यो मेरो ग्यास्ट्रिक छ, त्यो भनेको एउटा जस्ट एउटा पन्छिने बाटो मात्रै हो, त्यो होइन।
मैले त्यही सोचेको थिएँ कि डाक्टर साहब जस्तो ग्यास्ट्रिक भयो भने पेट दुख्ने बेलामा मलाई बारम्बार टाउको मात्र दुख्ने।
यसलाई दिदी अनि म एक्ज्याक्टली त्यही कुरा भन्छु। डाक्टर सद्दल र म मिलेर भन्यो भने ठ्याक्कै एन्सर पुग्छ हजुरलाई।
हजुर हजुर
डाक्टर सद्दलले आन्द्राको पार्टबाट यस्तो राम्रोसँग भन्नुभएको छ, उहाँले के भन्नुभएको छ भने यदि हजुरले बुझ्नुभयो भने यहाँ हेर्नु त उता माथि यो ठाउँ र यो ठाउँबाट बाहिर गयो भने यो ग्यास्ट्रिकको कुरै नगर्नु भन्नुभएको छ उहाँले। बुझ्यो मैले भनेको?
हजुर हजुर
बुझ्नु भएको छ होइन? अब रह्यो कुरा यो ग्यास्ट्रिक हुँदा टाउको दुख्छ कि दुख्दैन, अथवा टाउको दुख्ने मान्छेलाई ग्यास्ट्रिक हुन्छ कि हुँदैन, यो दुईटा कुरा हो नि त। यो हेर्नु है त, साधारण छ।
हजुर
हामीले बुझ्दाखेरि के बुझ्नुपर्छ भन्दाखेरि यो त पेट हो, तर पेटमा त नसा पनि त छ नि, बुझ्नु भएको छ?
र माइग्रेन हुँदा जुन नसा एक्टिभेट हुन्छ त्यसले शरीरको धेरै ठाउँमा एक्टिभेट गरेको हुन्छ क्या। जस्तै उदाहरणलाई हामी जस्तो डाक्टर सब्दललाई थाहा छ, हामी फङ्सनल बाउल डिसअर्डर भन्छौँ, त्यो एउटा पेटको माइग्रेन जस्तै बिमारी हो क्या त्यो फङ्सनल बाउल डिसअर्डर। त्यसमा के हुन्छ भने अघि डाक्टर सब्दलले घाउ हुनेलाई ग्यास्ट्रिक भन्ने त्यो एउटा ठाउँमा छँदैछ, तर अर्को कुरा पनि उहाँले के फोकस गर्नु भएको छ भन्दा यो यदि यहाँबाट यो यहाँभित्रको खानेकुरा अथवा चाहिँ एसिडहरू उर्लेर माथि गयो भने त्यो पनि ग्यास्ट्रिकको हो, सिम्टम हो, बुझ्नु भएको छ? भनेपछि त्यो यदि यो केले गर्दाखेरि माथि जान दिन्न त, यहाँ हेर्नु त, यहाँ त नसा हो नि त, त्यसलाई त पक्रेर राखेको हुन्छ नि त मासु नसाले, बुझ्नु भएको छ? त्यो लुज भइदियो भने यो यहाँबाट माथि जान्छ र यस्तो चिजहरू माइग्रेनमा चाहिँ यो नसा लुज हुने यस्तो भेटिन्छ के। त्यही भएर मान्छेहरूले के हुन्छ, बिमारी यहाँको हुन्छ, हुन्छ खाँदा खाँदा यसलाई त्यही भएर धेरै पनि जस्तो हामी पढ्दै जाँदा मात्र टिपमा जाँदाखेरि पेन्टोप्राजोलले टाउको दुखाउँछ भन्ने चलन छ, ग्यास्ट्रिकको दबाईले पनि टाउको दुखाउने एउटा त्यसको साइड इफेक्ट हो। तर मलाई के लाग्छ भन्दा पेन्टोप्राजोलले टाउको दुखाएको होइन कि त्यो माइग्रेनकै पार्टमा ग्यास्ट्रिक भनेर औषधि खुवाएको त्यो त्यसै आएको चिज हो। मैले कति हेरिसकेपछि बल्ल मैले आफूले आफ्नो अनुभवले भनेको चिज हो, बुझ्नु भएको छ नि? त्यसले गर्दाखेरि के बुझ्नु पर्यो भन्दा माइग्रेन हुनेहरूलाई पेट दुख्न सक्छ, सत्य भयो। जस्तो उदाहरणले हेर्नु त, यहाँबाट फोन गर्यो भने हजुरको घरमा फोन उठाउन सक्छन्, सक्दैन? सक्दैन। हजुरको फोन हजुरको घरबाट घन्टी बजाउने यता बज्न सक्छ कि बज्दैन? भनेपछि माइग्रेनमा हुँदा ग्यास्ट्रिक हुनसक्छ, ग्यास्ट्रिक हुँदा रिभर्स एक्सनले माइग्रेन हुनसक्छ, बुझ्नु भएको छ? साधारण सूत्र, तर कुन धेरै हो भनेर हामीले छुट्याउनु पर्छ। यसको लागि एकदम सजिलो छ उपाय हेर्नु है त। पेट दुख्यो भनेर उहाँ डाक्टर सब्दलसँग जानु एकदम जायज कुरा, एकदम राम्रो कुरा। तर डाक्टर सब्दलले अघि के भन्नुभएको छ, हामी मानिसलाई चाहिँ अहिले चाहिँ हामीले चाहिँ के भन्छ यसलाई अवेरनेसलाई के भन्छ जनचेतना गरिरहेको छौँ। तर जनचेतना हामी आफैमा पनि हुन जरुरी छ, हामी डाक्टरहरूमा। मैले भने बुझ्नु भएको छ, हामी को हौ र अरूलाई जनचेतना दिने, हामी आफै पनि त चेतनामूलक हुन जरुरी छ। त्यसले गर्दाखेरि ग्यास्ट्रिकलाई इन्डोस्कोपी गर्नु सही, इन्डोस्कोपी गरिसकेपछि केही पाएन भने अरू पनि केही हो कि भनेर, जस्तो भनौँ न त्यो कारणहरू छ कि भनेर अरूलाई पठाउनुपर्छ। जस्तो हामीले के गर्छौँ, जस्तो डाक्टर साहबले गर्नुहुन्छ उहाँको प्र्याक्टिसमा, जस्तो इन्डोस्कोपी गरेँ मैले केही देखिनँ, यसमा त मैले भन्नुपर्ने केही छैन ल अर्को देखाउनु भन्नुहुन्छ। हामीले के गर्छौँ भने जस्तो भनौँ न पेट दुखेछ, टाउको दुखेछ भनेर भन्यो भने मैले त पहिल्यैचोटि के गर्छु भन्दा तपाईँको पेटको डक्टरलाई पनि भेट्नुहोस् ल सुरुमै गएर, माइग्रेनलाई लामो उपचार गर्दिनँ, यता क्लियर भएपछि बल्ल माइग्रेन गर्छु भन्छु, बुझ्छ सरले? अब बुझियो कुरा, ग्यास्ट्रिकमा माइग्रेन बढ्न सक्छ, माइग्रेनमा ग्यास्ट्रिक बढ्न सक्छ, यो सत्य हो। किताबमा सम्बन्ध छ, टेलिफोनको तार जस्तो अघि भने जस्तो दुईतिर एउटा बजायो अर्को बज्छ भने जस्तो, अनि त्यही भएर मिलेरै उपचार गर्ने भन्ने कारणै त्यही हो है।
यिनीहरूसँग सम्बन्ध हुन्छ,
हजुरको बुझियो नि?
अघि पनि मैले एउटा इक्जाम्पल भनेको थिएँ, टायर पङ्चर भए पनि मोटरसाइकल नचल्ने हो, राति बत्ती छैन भने पनि मोटरसाइकल नचल्ने हो, इन्जन बिग्रे पनि मोटरसाइकल नचल्ने हो। अब सबैको संरचनामा भन्यो भने समग्रमै हामीलाई कोलाई फोकस गरेर प्रायोरिटी गरेर हामीले त्यो चाहिँ छलफल गरेर मिलेर, अब एकजनाले मात्रै सबै उपचार गर्छु भन्ने पनि मिल्दैन, मिलेर कुन बिरामीलाई बेनिफिट हुन्छ र उसको हामीले निदान दिन सक्छौँ त्यो चाहिँ गर्नुपर्छ।
हामीसित समय अलिक कम भएको हुनाले गर्दाखेरि कसैलाई केही एउटा लास्ट क्वेसन?
त्यो मलाई चाहिँ बिहान उठ्दाखेरि त्यो ब्याक पेन हुन्छ कि, खालि त्यो बिहान मात्रै हुन्छ, पछि हुँदैन। सायद त्यो ग्यास्ट्रिकले हो कि के हो थाहा भएन।
त्यही भएर ग्यास्ट्रिक डक्टर
तर उठ्दाखेरि के
त्यो टर्म न युज गर्नु, सेम त्यही कुरा।
जरुरी छ।
मतलब अब जस्तो के हो भने जहाँको समस्या छ पहिले त्यहाँको इभ्यालुएसन त गराउनु। जस्तो अब केही भेटेन भने अब टाउको गर्दा ढाड दुख्यो यो गर्यो, त्यो आफ्नो ठाउँमा छ के ब्याड हेबिट हो कि ल मलाई मैले भने नि नङ खुट्टाको नङ दुखे पनि मलाई त ग्यास्ट्रिक भयो, त्यो तपाईँले किन तोक्ने हो? त्यो ढाडको चेकअप गर्नुभयो नै, केही चेकअप हेर्नुभयो नै, अब ग्यास्ट्रिकको लागि दोष दिँदै हिँड्ने भन्ने अब भएन के पहिला।
डाक्टर सब्दलले भनेको थियो, डाक्टर सब्दललाई माइग्रेन हुन्छ, मान्छेले मलाई ग्यास्ट्रिकले यो भएको कि भन्दै गयो भने टाउको दुख्छ। जसले पनि नेपालीमा ग्यास्ट्रिक भनेको कहीँ बुझेन भने भन्ने शब्द होला, के हो भन्दा ग्यास्ट्रिकले हो भन्ने अघि डाक्टर सब्दलले भनिदिइसक्नु भएको छ यो कुरा, कोही कोही बुझेन भने ग्यास्ट्रिक।
अनि
तर डाक्टर सब्दलले अघि एउटा उहाँलाई के सोध्नुभयो भन्दा तपाईँले ढाड दुखेको कोलाई राम्रोसँग तपाईँले चाहिँ भनौँ न अनुसन्धान चेक गर्नुभयो भनेर सोध्नु, कति मिठो क्वेसन छ। त्यो भन्न खोजेको के हो भने नि एउटा ग्यास उहाँको आफ्नो विषय ग्यास्ट्रिक हो, हो त। ग्यास्ट्रिक गर्ने मान्छेले के भन्नुभएको छ भन्दाखेरि ग्यास्ट्रिक भन्नभन्दा पहिला अरू पनि त केही छ कि विचार गर्नुहोस्।
अनि ग्यास्ट्रिकको उपचार फेरि उहाँले भने जस्तो नडराउनु, जस्तो क्यान्सर हुनसक्छ यो सुन्छ मान्छेले तर्साउँछ नि होइन, उहाँले के भन्छ नडराउनु, त्यो कि त अरू कसै न ग्यास्ट्रिक नहुँदा पनि हुन सक्ने चिज हो, तर ग्यास्ट्रिक उपचार राम्रो गऱ्यो भने शरीर आनन्द हुन्छ, शरीरमा आनन्द पाउँछ मान्छे, रिल्याक्स हुन्छ मान्छेहरू, राम्रोसँग आफ्नो गर्छ। त्यो चिज उहाँले मैले भनेको उहाँहरूबाट बुझेको मैले चाहिँ शब्दहरू यो र यो जरुरी छ, किन भन्दाखेरि उहाँको विषय उहाँले नै बोल्दा एकदम राम्रो र अथेन्टिकेटेड सुनिन्छ र त्यो हो पनि, किनभने सबैले आफ्नो विषय बोकेर हिँडेको हो नि त होइन। ल
अनि एन्डोस्कोपीवाला कुरामा के हुन्छ, डराउने के पनि होइन, किनभने मैले भन्यो अब भनेको त्यो कुरा कस्तो हो भने मैले आफ्नो मोबाइलबाट सेल्फी लिँदा म डराउँछु त, दिनमा 100 चोटि लिए पनि, तर आवश्यक पऱ्यो भने अब जतिपटक पेट दुख्यो त्यतिचोटि डाक्टर साहब मेरो एन्डोस्कोपी गरिदिनु भन्ने फेरि त्यो आवश्यक होइन। मैले बिच स्लाइडमा एउटा भनेको पनि थियो भने अलार्मिङ सिम्टम भनेपछि नकारात्मक या सिरियस सिम्टमहरू छ भने मात्रै एन्डोस्कोपी चाहिन्छ। भनेपछि वृद्ध हुनुहुन्छ कि होइन, खाना तौल घटेको छ कि छैन, रगत बान्ता।
डाक्टर साहब मैले रोकेँ एउटा क्वेसन, लास्ट क्वेसन मतिर, I'm so sorry, last यो डाक्टर साहबले एकदम निकालेको भएर मैले मासको लागि इन्डोस्कोपी कस्तो व्यक्तिले गर्नु हुँदैन, जस्तो जसले पनि इन्डोस्कोपी गरौँ भन्छ नि, कस्तो व्यक्तिलाई डर हुन्छ इन्डोस्कोपी गर्नलाई? बुझ्यो?
अब एन्डोस्कोपी भनेको एन्डोस्कोपीको फोटो लिनेको केही डर छैन, किनभने हामीले त सेल्फी मात्रै लिइरहेछौँ, त्यो पाइप लगाएर भित्रको फोटो मात्रै लिइरहेछौँ। भनेपछि एन्डोस्कोपी भनेको त एउटा सेल्फी लिने सरह हो, एउटा प्रक्रिया हो। तर यो प्रक्रियामा मेन समस्या के आउन सक्छ भने अलि त्यो पाइप ठोकेर हाम्रो छालामा, त्यही अघि पनि हाम्रो एकजना दिदीले भन्न सोध्नुभयो कि ल घाउ हुन्छ कि डाक्टर साहब, अब ठोकेर अलिकति रातोपन आउँछ कि, तर त्यो रातोपन इमिडिएटली विदिन फ्यु डेज त्यो आफै रिकभर हुन्छ, त्यसको कुनै हामी दवा पनि गर्दैनौँ, केही वास्ता पनि गर्दैनौँ, 100% त्यो ठिक हुन्छ। तर कहिलेकाहीँ अब यो मुटुको रोगीहरू हो, किनभने हामी यो खाने नलीको पछाडिबाट गइरहेछौँ भने अलिकति मान्छे कोही कोही एकदम तनावमा हुन्छ, टेन्सनमा हुन्छ, अब त्यो तनावले गर्दा वाकवाकले गर्दा अब यसको केही नकारात्मक प्रतिक्रिया हुनसक्छ हाम्रो शरीरको। अब त्यो प्रतिक्रिया के हुनसक्छ, मैले मुखमा पाइप हालेँ, अब त्यो प्यालहरू फोक्सोतिर गए हुनसक्छ, त्यो पछि भोलि कहिलेकाहीँ एकदम रेयरली केही निमोनियाहरू गराउन सक्छ। त्यसपछि अर्को के हो भने यो रगत पातलो गराउने दवा जसले बिरामीहरूले खाइरहेछ, एस्प्रिनहरू खाइरहेको रोगीले हो, अब यो मुटुको पछाडिबाट गइरहेछ, अब त्यो तनावले गर्दा भनौँ या स्ट्रेसले गर्दा भनौँ या ले गर्दा भनौँ त्यो अलिक आउन सक्छ, कहिलेकाहीँ हार्ट एट्याकै हुन सक्छ, त्यो वेसोवेगल अट्याक हामी भन्छौँ, एकैचोटि बिरामीले तर्सेर त्यो ढल्ने पनि सक्छ, सडन कार्डियक डेथ। त्यसपछि तर ठुलोमा त्यति फेरि मैले अघि भने हाम्रो आफ्नो कमी कमजोरीले गर्दा त्यो पाइपलाई राम्रोसँग धोएन, अब मैले एउटा एन्डलाई एन्डोस्कोपी गरेँ, त्यो पाइपलाई राम्रोसँग धुने लगाएन भने अब त्यही अर्कोमा छिराइदियो, फेरि अर्कोमा छिराइदियो, त्यो भनेको यो हाम्रो जस्तो अविकसित देशमा कति सानो ठाउँमा त्यो प्रक्रिया चाहिँ मान्छे हतार गर्छ कि डाक्टर साहब मेरो त ढिलो भइरहेछ, डक्टर पनि हतार, बिरामी पनि हतार, 10 मिनट भइसक्यो कुरेको, छिटो गर्नु, त्यो स्ट्रेस दिनु गर्दैन। त्यो पाइपलाई कम्तीमा साइडेक्समा राम्रोसँग डिसइन्फेक्ट गरेर बल्ल भनेपछि सर्ने अलिकति तनावले या स्ट्रेस हुनसक्छ। अनि यो रगत पातलो गराउने औषधिहरू खाने बिरामीमा अलिकति त्यसको प्रतिक्रिया हुनसक्छ। तर हामी जस्तो यो नर्मली यङ एज फिट एजमा त्यस्तो छैन। तर कसैलाई पनि यो गर्नै हुन्न भने त्यस्तो के पनि छैन, जसलाई जुन उमेरमा पनि गर्न सकिन्छ, 80 सालकोमा पनि गर्न सकिन्छ, इभन सानो बच्चालाई पनि गर्न सकिन्छ। बच्चाको अलि पातलो खाले ट्युब आउँछ, 4 सालको बच्चालाई हुनसक्छ। यहीँ हामीले कतिवटा बच्चाहरू अब त्यो कोइन सानो सिक्का 5 रुपियाँ 4 रुपियाँ 2 रुपियाँको सिक्का निलेर आइदियो, अब त्यसले निकाल्नेको लागि यही एन्डोस्कोपीबाट लास्टमा त समातेर निकाल्ने हो। खाने यो हड्डीहरू, अब बच्चाहरूले यो चिकन खायो, अब चिकन यहीँ अड्क्यो, त्यो हड्डी निकाल्ने पनि त्यही हो, ठुलो।
बच्चाले नै ठुलोले अड्काउँछ, हाम्रोले सबभन्दा अगाडि बस्नेले अड्काएर
त्यसपछि यो आँप खाने बेलामा आँपको बियो, फेरि सानो बच्चाहरूले चाहिँ यो ब्याट्री खाइदिन्छ। अब विभिन्न फरेन बडीवाला त्यो टर्महरू छ, त्यो पनि त्यही एन्डोस्कोपीबाट निकालिदिने, सानो सानो बच्चाको हामी निकाल्छौँ।
रश्मि हात उठाउनु त, अड्काउँदै उहाँ नै अगाडि। एनिवे हस् ल के अरे
धन्यवाद।
धन्यवाद डाक्टर सज्जललाई। हाम्रो यो हामीले गरिराखेको यो जनचेतना प्रोग्राममा चाहिँ हाम्रो अनुरोध मानेर उहाँ यहाँ आएर हामीलाई यो चेतनामूलक कार्यक्रम दिनुभयो, त्यसको लागि उहाँलाई धेरै धन्यवाद।
Thank you doctor Sajal चौधरीज्यू। अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेछौँ। अब हामी प्राइज डिस्ट्रिब्युसनतिर लाग्छौँ र आजको प्राइज डिस्ट्रिब्युसन गर्नलाई चाहिँ म प्राइज दिनलाई चाहिँ म डाक्टर महेशज्यूलाई बोलाउन चाहन्छु। सरको त हातकोबाट चाहिँ दिनलाई बोलाउन चाहन्छु। र आजको बेस्ट इन्टरेक्टिभ अवार्ड चाहिँ मिसेस शिला पौडेलज्यूलाई है, सानो एउटा टोकन अफ लभ छ, प्लिज यता आएर यो रिसिभ गरिदिनु होला।
धन्यवाद, एलाइट क्लिनिकलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
अहिले बोल्न दिनुहुन्छ त्यहाँ, अहिले बोल्न बोलाउनुहुन्छ
केही भन्न चाहनु
एकछिन बस्दै गर्नु।
एकछिन बस्नु। त्यसपछि आजको कार्यक्रममा चिया नास्ताको सेवा गरिदिएर चाहिँ हामीलाई यहाँ चिया नास्ताको व्यवस्था गरिदिनु भएकोमा हाम्रो चाहिँ क्रिम्सन हस्पिटलबाट स्पोन्सर गरिदिनु भएकोमा चाहिँ क्रिम्सन हस्पिटलबाट हाम्रो मिस्टर इन्द्रप्रसाद शर्मा डुम्रेज्यूलाई म स्पोन्सरसिपको लागि अवार्ड दिन एउटा प्राइज लिनलाई चाहिँ बोलाउन चाहन्छु। त्यसपछि आजको कार्यक्रमकोमा चाहिँ एज अ स्पिकर हाम्रो चिफ गेस्ट आउनुभएकोमा प्रोफेसर डाक्टर सदल चौधरीज्यूलाई म आज टोकन अफ लभ रिसिभ गर्नलाई चाहिँ निमन्त्रण गर्न चाहन्छु। र आजको कार्यक्रममा बेस्ट इन्टरेक्टिभ सानो टोकन अफ लभ पाउनु भएकोमा म मिसेस शिला पौडेलज्यूलाई दुई शब्द बोलिदिनलाई अनुरोध गर्न चाहन्छु। आजको कार्यक्रम हजुरलाई कस्तो लाग्यो?
धन्यवाद। आजको कार्यक्रम मलाई साह्रै नै राम्रो लाग्यो, किन भन्दाखेरि म पनि आफू पेसेन्ट, आफू पनि ग्यास्ट्रिक लोजिक भनेर मैले
You can hold it by yourself.
1.5 वर्षसम्म यो ग्यास्ट्रिकको दबाई गरिरहेको थिएँ। तर मलाई चाहिँ इन्डोस्कोपी, कोलोनोस्कोपी, बायोप्सी मैले सबै गरेर बसेको, तर मेरो मेन जड भनेको चाहिँ टाउको दुख्ने थियो। मैले 1.5 वर्षसम्म कन्टिन्यू दबाई खाँदा पनि मलाई कुनै रिलिफ भएन। त्यसपछि मैले अटोमेटिक त्यो दबाई आफै नै डक्टर जस्तो बनेर म छोड्न बाध्य भएँ। त्यसपछि म चाहिँ अहिले यसलाई न्युरो एलाइट क्लिनिकमा अहिले सेकेन्डचोटि फलोअपको लागि म आउँदैछु। अब हेरौँ यहाँ आएपछि कतिसम्म मलाई सुधार हुन्छ, अब पछि भनौँला सुधार भएपछि। अहिले त ठिकै छ डाक्टर साहब।
ठिकै छ।
हजुर,
धन्यवाद। र आजको चिया नास्ताको
तपाईँले एउटा भन्नुभएन नि, यो यस्तो कार्यक्रमको बारेमा भन्नुभएन नि, कस्तो हुनुपर्छ त्यो त मेन।
यो जनचेतना यस्तो यो पेसेन्टहरू यत्रो जनसमूहको लागि अगाडि यस्तो आफ्नो यो रोगहरू के छ कसो छ भनेर जुन डाक्टर साहबले इन्टरप्ट दिइराख्नु भएको छ, यो एकदमै जनचेतनामूलक कार्यक्रम हो। यो साह्रै नै मन पर्यो होइन। म त आफू यहाँ सहभागी हुन नसके पनि म युट्युबबाट हेरिरहेको छु जहिले पनि। हजुर हजुर।
That's so nice.
र अब आजको प्रोग्राममा चाहिँ हामीलाई चिया नास्ताको व्यवस्था गरेर स्पोन्सरसिप गर्नुभएकोमा म श्रीमान इन्द्रप्रसाद शर्माज्यूलाई चाहिँ यहाँ बोलाउन चाहन्छु। अलिकति दुई शब्द के भनेर, लास्ट विक चाहिँ उहाँ हाम्रो स्पेसल गेस्ट भएर आउनुभएको थियो र यो विक चाहिँ हामीलाई चाहिँ स्पोन्सर प्रोभाइड गर्नुभएकोमा दुई शब्द बोल्न अनुरोध गर्दछु।
Thank you sister. नमस्ते सम्पूर्णजनामा। यसरी स्वास्थ्य सम्बन्धी जनचेतना कार्यक्रम गर्नुभएकोमा न्युरो एलाइट क्लिनिक लगायत
त्यही छ त्यति मात्र भन्नु।
Professor doctor Lekjang Thapa, professor doctor Saddal Chaudhary र डाक्टर महेश राज घिमिरेलाई हृदयदेखि नै आभार व्यक्त गर्दछु। जसरी सानो आजको त एकदमै इन्ट्रेस्टिङ छ, हर जनमानसलाई चाहिने, हर सानो बच्चादेखि वृद्धसम्म सबैले बुझ्नुपर्ने कुरा ग्यास्ट्रिक सम्बन्धी के रहेछ भन्ने कुरा सबैले राम्ररी बुझ्नुभयो जस्तो लाग्छ। र यस्तो अन्य कार्यक्रमहरू पनि यसरी फेरि सम्मिलित हुन पाउने आफ्नो आशा गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
र आजको मेन गेस्ट,
सबैलाई नमस्कार।
नमस्कार।
मेरो घर पौडेल, लमाई नगरपालिका 1 वडा सदस्य। यो सेवा साह्रै यस्तो हामी अहिले बितेको 3 वर्ष हुँदा पनि यस्तो अब तालिम त कति गर्यो है यस्तो सेवा। अनि यो सेवा हाम्रो लमाईमा हजुरले लैदिनु भयो भने लमाई दाङ लमाई हजुर यो सेवा जसरी भए पनि हजुरले त्यहाँसम्म लैदिनु भयो भने।
सरले आज त्यसमा वेबसाइटको इन्ट्रोडक्सन दिनुहुन्छ। सरले हजुरलाई यो सेवा चाहिन्छ भने चाहिँ हामीले वेबसाइटको मार्फतबाट हजुरले एप्लाई गर्नुभयो भने हामी त्यही नै हजुरकै ठाउँमा गएर हजुरलाई यो सेवा चाहिँ प्रोभाइड गर्नेछौँ। वेबसाइट सरले इन्ट्रोड्युस।
हस्, हजुरले भनेको ऊ लमाईको डाक्टर पनि पछाडि बस्नु भएको छ। ए हो, एकै ठाउँ
एकै ठाउँ हाम्रो घरै एकै ठाउँ, उहाँकै सिफारिसबाट हामी यहाँ आइरहेको,
हो है। भनेपछि उहाँलाई अब भन्नु पर्यो भनेपछि हजुरहरूले भनेको कुरा चाहिँ हामी पुरा गर्छौँ, नगर्ने होइन। तर
हामी आशामा छौँ।
त्यसको त्यो पद्धति कसरी गर्ने भनेर डाक्टर रोशनले पनि सहयोग गर्नुहुन्छ हामी हो। अनि हजुरलाई यहाँ सानो चिनारी पनि दिन्छौँ र हामी पक्का हामी अब हामी बिचको चाहिँ माझको चाहिँ उहाँ हो हाम्रो, उहाँ मार्फत चाहिँ हामी यो गर्छौँ, लमैमा पक्का गर्छौँ है त, त्यति चाहिँ गर्छौँ हामी। हस्, हजुरको उसलाई चाहिँ
आजको मेन गेस्ट स्पिकर हुनुहुन्थ्यो डाक्टर सदल चौधरीज्यू। उहाँलाई म आजको कार्यक्रम कस्तो लाग्यो र उहाँले हाम्रो इन्भिटेसन एक्सेप्ट गरेर हाम्रो आज यति टाइम दिनुभएकोमा म दुई शब्द बोल्न चाहिँ अनुरोध गर्न चाहन्छु।
about the program.
अब यो त्यति मलाई बोल्न आउँदैन। न्युरो एलाइट क्लिनिकले मलाई यहाँ निम्तानेको, यो कार्यक्रमको लागि मलाई यहाँ निम्तानु भएकोमा मलाई एकदम न्युरो एलाइट क्लिनिकको प्रति र सम्पूर्ण स्टाफ, सबै उपस्थित महानुभावहरूको एकदम हार्दिक आभारी छौँ। हामी लास्टमा के भन्न चाहन्छु भने यो सबैले डक्टर डक्टर भन्छ, के के नै होला जस्तो लाग्छ, तर यो बेसिकली डक्टर भनेको यसको शाब्दिक अर्थ भनेको टिचर हो भने डक्टर भनेको एउटा शिक्षक हो। औषधि बाँड्ने भनेको यो सबैले औषधि बाँड्ने जुन बिजनेस बनाएको छ त्यो एउटा फरक एङ्गल हो, तर बेसिकली एउटा एकदम मूल रूपमा डक्टर भनेको एउटा शिक्षक हो। पनि मैले यो अलिकति आफ्नो दुई शब्द आफ्नो ग्यास्ट्रिकको बारेमा भन्ने पाउँदा म एकदम आभारी र खुसी छौँ र मैले आफ्नो यो ड्युटी नै गरेको छौँ। यहाँ आएर हामीले गएर चाहिँ औषधि लगाइदियो, सुई लगाए, त्यो मात्रै डक्टरी होइन। डक्टरी भनेको समाजलाई, स्टाफलाई, आफ्नो सहयोगीहरूलाई अलिकति केही आफ्नो ज्ञान बाँड्न सक्यो भने म एकदम खुसी छौँ। फेरि पनि आउनु पर्यो भने म जहिले पनि आउने रेडी छौँ, त्यसमा मेरोबाट प्रतिबद्धता हो। र म यहाँ आएर मैले कुनै नयाँ कुरा गरेको होइन, मैले आफ्नो डक्टर शब्दकै परिभाषालाई यहाँ कन्टिन्युटी दिएको छु। धन्यवाद।
र अब सानो इन्ट्रोडक्सन हाम्रो वेबसाइटको बारेमा अलिकति डाक्टर लेखजनलाई म।
हाम्रो अघि लमाईको दिदीले भन्दै हुनुहुन्थ्यो, कस्तो छ भनेदेखि चाहिँ आजकल खास धेरै गाह्रो छैन। लमाई यहाँ हजुरले पनि यहाँबाट लमाई अथवा लमाईबाट पनि यहाँ हामी डाइरेक्ट कनेक्सन हुन सक्छ भनेर त्यो एउटा त्यसको उदाहरण चाहिँ एउटा यो पनि हो। हामीले यहाँनिर चाहिँ the neurohospital.com गरेर गयौँ भनेदेखि इन्टरनेटको थ्रुबाट हामी सिधै यहाँ यो वेबसाइटमा पुग्छौँ।
Can I give the laser?
हो, यो वेबसाइटमा हामीले यहाँ गरेको सबै कुराहरू छ। त्यसमध्ये अब यो हाम्रो फर्स्ट हामीले यो हस्पिटल के को बारेमा हो, यहाँ के के छ, कस्तो छ, खालि न्युरो मात्रै हो कि न्युरो बाहेक अरू कुराहरू पनि छ कि भन्ने कुरा चाहिँ यसमा सबै कुराहरू राखिएको छ यसमा, यो होल पेजमा। त्यसपछि अब यो खोल्ने बित्तिकै यो सुरुमा हाम्रो यो आउँछ। त्यसपछि यसमा चाहिँ हामीले अहिले गरिराखेको यो जुन 4-5 वर्षदेखि गरिराखेको जुन यो अहिलेको शनिबार शनिबारको प्रोग्रामहरू छ, यसमा चाहिँ फर्स्टमा यो आउँछ। यसपालि हाम्रो प्रोफेसर डाक्टर सत्यम चौधरी उहाँले ग्यास्ट्रिकको बारेमा केही भन्दै हुनुहुन्छ र त्यसको लागि चाहिँ हामीले यो गर्दैछौँ भनेर यो अस्तिको पालिको हो यो। अब यो नेक्स्ट शनिबारको लागि यहाँ फेरि चेन्ज हुन्छ है। यो सबै यसमा छ हाम्रो ल्याबसित सम्बन्धित हामीले यहाँ के के फेसिलिटी दिन्छौँ, यो सबै कुराहरू यहाँ छ। त्यसपछि अब यहाँ को को अब यहाँ चाहिँ हामीले यदि हजुरलाई चाहिँ टिकट बुक गर्नु पऱ्यो भने, डाइरेक्ट डक्टरहरूको टिकट बुक गर्नु पऱ्यो भने पनि यहाँनिर को को हुनुहुन्छ, यहाँ को टिम मेम्बर्सहरू, यहाँ को को टिमहरू हुनुहुन्छ, हाम्रो उहाँ सन्तोष शाह, यहाँ हाम्रो डक्टर नवीन होइन, यहाँ अरू अरू टिमहरू को को टिम पनि हुनुहुन्छ, यो सब कुराहरू यहाँ देख्न सकिन्छ। त्यसपछि हामीले यो सर्भिस हेर्नको लागि चाहिँ यदि यसबाट हामीले डाइरेक्ट टिकट लिने हो भनेदेखि चाहिँ यहाँभित्र लगइन गर्नुपर्छ। यो चाहिँ फेसबुकबाट पनि जान सकिन्छ या गुगलबाट पनि जान सकिन्छ। नयाँ क्रिएट गरेर राख्नु पर्दैन, त्यहाँबाट डाइरेक्ट कनेक्ट पनि गर्न सकिन्छ। अब यसमा हाम्रो अब यो चाहिँ यसमा यहाँ हाम्रो को को हुनुहुन्छ टिम मेम्बरहरू, यो चाहिँ अब जस्तो हजुरहरूलाई चाहिँ टिकट लिनु पऱ्यो, फोन लागेन अथवा फोन बिजी भयो, फोन उठेन भनेदेखि यहाँबाट चाहिँ आफ्नो नामहरू चाहिँ यहाँबाट पनि टिपाउन सकिन्छ। हजुरले डाइरेक्ट मलाई यो डक्टरसित भेट्नु छ अथवा चाहिँ फिजियोथेरापिस्टसित भेट्नु छ अथवा कोही सिस्टरहरूसँग कनेक्ट गर्नु छ भने पनि यहाँबाट गर्न सकिन्छ। यहाँ हामीले न्युरोलोजी त अब न्युरो सेन्टर नै हो यो, न्युरो छँदैछ। त्यो बाहेक हामीले एकचोटि यहाँ किडनीको डाक्टर साहब पनि आउनुहुन्छ काठमाडौँको लागि, त्यसपछि उहाँ पनि तर सर्जरीतिरको डाक्टर साहब आउनुहुन्छ, ट्रान्सप्लान्टसित रिलेटेड डाक्टर साहब हुनुहुन्छ उहाँ। त्यसपछि हाम्रो मुटुको लागि डाक्टर सन्तोष शाह आउनुहुन्छ उहाँ। त्यसपछि यो डायबिटिज र जेनरल फिजिसियन सम्बन्धी भयो, यता हाम्रो साइकेट्रीको डाक्टर साहब हुनुहुन्छ। त्यसपछि हाम्रो डाक्टर विजय हाम्रो रेडियोलोजी लागि, यतापट्टि गाइनेकोलोजिस्टहरू हुनुहुन्छ यहाँनिर। त्यसपछि यहाँनिर फिजियोथेरापीहरू भयो, ल्याबसित सम्बन्धित यहाँ धेरैजनाहरू हुन्छ। त्यसपछि यसमा अरू हामीले गर्न एउटा नयाँ कुराहरू के राखेको छौँ भनेदेखि चाहिँ यदि हजुरहरूको ठाउँमा आएर हामीले कुनै किसिमको चाहिँ प्रोग्राम गर्ने हो, चेतनामूलक कार्यक्रम गर्ने हो अथवा कुनै बिरामीहरूलाई चाहिँ जाँच्ने हो, त्यस्तो हेल्थ क्याम्पहरू गर्ने हो भनेदेखि हजुरहरूले यहाँनिर यो आफ्नो नाम, ठेगाना, इमेल एड्रेस, फोन नम्बरहरू चाहिँ राखेर हामीलाई सानो जानकारी दिनुभयो भने हामीले तपाईँहरूको ठाउँमै आएर पनि पेसेन्टहरूलाई चाहिँ हामीले जाँचिदिन्छौँ। तर त्यसको लागि चाहिँ हजुरहरूले यो फर्म फिलअप गर्नुपर्छ ताकि हामीलाई सजिलो होस् कि हामी कहिले जाने, कतिजना बिरामीहरू हुनुहुन्छ र कुन कुन फ्याकल्टीको डक्टरहरू चाहिन्छ र जाँदाखेरि हामीलाई चाहिँ सवारी साधन कस्तो लिएर जानुपर्छ भन्ने कुराहरू चाहिँ थाहा होस्, जानकारी होस् भनेर। यो अब आज हामीले हरेक शनिबार हामीले जुन काम गरिराखेको छौँ त्योसँग सम्बन्धित हो। अब जस्तो आज हामीले देख्यौँ हाम्रो को डक्टर अर्कोचोटि आउँदै हुनुहुन्छ त्यो पनि हामीलाई थाहा हुन्छ। त्यसपछि अनि होइन म समाजको लागि केही गर्न चाहन्छु। अब यो चाहिँ हाम्रो अर्को शनिबार डाक्टर अजय श्रीवास्तव, उहाँ पेडियाट्रिसियन आउँदै हुनुहुन्छ। उहाँले चाहिँ जस्तो चिसो याममा बच्चाहरूलाई कहिले रुगा लाग्ने हुनसक्छ, कहिले डाइरिया लाग्ने हुनसक्छ होइन, त्यो सब कुराहरूलाई चाहिँ कसरी बचाउने त भनेर चाहिँ केही भन्न जाँदै हुनुहुन्छ। हजुरहरू त्यसमा आउनु त्यहाँ एउटा टिकट लिनुपर्छ।
11 गते आज इलेक्सन पाएँ।
त्यो टिकट लिएर चाहिँ त्यो फ्री हो टिकटहरू, जस्ट एउटा बुकमा राखेको हजुरहरूले चाहिँ आउन सक्नुहुन्छ क्लासको लागि चाहिँ।
15 दिनलाई दबाई लगाएँ, आएको भएन। यताउता
अब यो प्रोग्रामको लागि चाहिँ सामान्य यो चिया नास्ता मैले केही गरौँ अथवा चाहिँ आफूलाई पनि हुन्छ नि, मैले पनि यसो कन्ट्रिब्युट गर्न पाएँ, आफूलाई गर्न समाजलाई केही दिन पाएँ भन्ने भनेर चाहिँ चिया नास्ताको लागि हामीले जहाँ गएर चाहिँ स्पोन्सर प्रोग्राम राखेको छौँ।
बोलाउनु 10 बजे पल्लोमा लेक्चर सकिएर मिटिङ सकिएर त्यहाँबाट बल्ल बोलाउनु।
त्यसमा हजुरहरू चाहिँ आफै सहभागी हुन सक्नुहुन्छ। म स्पिकर बन्छु भनेर चाहिँ त्यहाँ गर्न सकिन्छ।
मिटिङ छ भित्र डाक्टरको।
यहाँ गएर एउटा सानो फर्म फिलअप गर्नुपर्छ। यहाँ यो स्पोन्सर स्पिकर छ, यो स्पोन्सरको ठाउँमा यहाँ I want to be speaker भनेर यहाँनिर हजुरले क्लिक गर्नुभयो भने त्यसमा एउटा फर्म भर्न पर्छ।
आउँदा आउँदै यति व्यवस्थित पनि थिएन, थिएन।
यो फर्म हो। यहाँ हजुरले आफ्नो नाम, एड्रेस, फोन नम्बर र त्यसपछि यहाँ हजुरले चाहिँ कुन बेला कुन डेटमा चाहिँ कहिले चाहिँ कन्ट्रिब्युट गर्ने भनेर हजुरले डेट हाल्नुभयो भने त्यो हामीले हजुरको त्यो एप्लिकेसन पाउँछौँ, हजुरले राख्ने त्यो हामीले पाउँछौँ।
पहिला त छँदै थिएन, अलि म आउँदा अलि अहिले म आएपछि अलि
त्यसपछि हामीले हजुरहरूलाई चाहिँ कुनै एउटा सुटेबल टाइम बनाएर जहाँ खाली हुन्छ त्यसमा बेला गएर हजुरहरूलाई हामी जानकारी गराउँछौँ। अथवा चाहिँ जस्तो कस्तो हुन्छ नि, हामीले अहिले त अब हामीले एज अ डक्टर हामीले प्रायः जस्तो डक्टरहरू चाहिँ बोलाइरहेछौँ होइन, तर पनि त्यो बाहेक अरू कोही हुनुहुन्छ मलाई पनि केही कुराहरू गर्न मन छ समाजको लागि, अथवा चाहिँ म यो फिल्डको होइन तर पनि म केही भन्न चाहन्छु, हेल्थ रिलेटेड कुराहरू भन्न चाहन्छु जस्तो लाग्छ भनेदेखि चाहिँ त्यसमा पनि हजुरहरूको लागि चाहिँ हजुरले चाहिँ त्यहाँ गएर चाहिँ आफ्नो नामहरू जस्तो एकजना पाल्पाबाट हाम्रो यहाँ बिरामी पनि हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई एकदम राम्रो लाग्यो, म पनि यहाँ एकचोटि बोल्न चाहन्छु भनेर आफैले यहाँ आएर चाहिँ कसरी गर्ने भनेर हामीले उहाँहरूलाई चाहिँ यसरी यसरी गर्नुपर्छ भनेर भनेको थियौँ। उहाँले चाहिँ भनेर जानुभएको छ। सायद अर्को महिना उहाँको चाहिँ त्यो टक सो आउँदैछ, पाल्पा आउँदैछ। त्यसै गरी यसमा चाहिँ भन्न सकिन्छ।
स्पिकरलाई हामीले के गर्छौँ? स्पोन्सरलाई हामी के गर्छौँ?
अब यो हामीले चाहिँ स्पोन्सरलाई र स्पिकरलाई सबैलाई हामीले सर्टिफाई गर्छौँ, एक्नोलेज गर्छौँ, एउटा सर्टिफिकेट चाहिँ रेस्पेक्टको रूपमा दिन्छौँ।
एक्नोलेज गर्छौँ,
यो चाहिँ हजुरहरूले अनलाइनबाट डाउनलोड गर्न सक्नुहुन्छ।
यहाँबाट डाउनलोड हुन्छ। त्यसै गरी अब आउने पालो कसको रहेछ?
अब नेक्स्ट चाहिँ हाम्रो यहाँ
बुक हुनुभएको छ।
हजुर यहाँ बुक हुनुहुन्छ उहाँ स्पोन्सरको लागि बुक हुनुहुन्छ।
त्यस्तै गरी हाम्रो चाहिँ
यो चाहिँ आजको स्पिकरको सर्टिफिकेट यो इन्टरनेटमा छ, हजुरले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ।
स्पिकर रेस्पेक्ट त्यस्तै गरी यो पनि सर्टिफिकेट त्यस्तै गरी डाउनलोड।
अब सधैँ सबैजना फ्री हुन्छ भन्ने पनि छैन, तर पनि मलाई यो क्लास मिस गर्न मन छैन अथवा चाहिँ के क्लास भएको रहेछ ला मेरो छुट्यो भन्ने जस्तो भयो भनेदेखि चाहिँ हामीले आज गरेको क्लासको पावर पोइन्ट या चाहिँ को को आएर बोल्नुभयो, मलाई केसित इन्ट्रेस्ट छ, त्यो कुराहरू चाहिँ हजुरहरूले यहाँ गएर हेर्न सक्नुहुन्छ। आफूलाई जे कुरामा इन्ट्रेस्ट छ अथवा म एकचोटि फेरि हेर्छु भनेर पनि यहाँनिर चाहिँ स्लाइडमा पनि जान सक्नुहुन्छ, त्यो डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ, कसले बोल्यो, को के भइरहेछ भनेर पनि यहाँबाट थाहा पाउन सक्नुहुन्छ।
यो आजको डाक्टर सद्दलले जुन पढाउनु भयो नि त्यो यहाँ सबै छ। यसलाई क्लिक गर्नुभयो भने डाक्टर सद्दलले पढाउनु भएको त्यो स्लाइडहरू कतिलाई मन परेको हुन्छ, घरमा कतिले हेर्न खोज्छन्, कसैले भने नि यहाँ हेर भनेर भने डाक्टर सद्दलको त्यो एभाइलेबल, त्यो फ्रीमा एभाइलेबल हुन्छ। त्यो यहाँ चाहिँ हजुरहरूले पाउनुहुन्छ त्यसलाई है, त्यो त्यसमा आइरहेछ, त्यो खुल्छ त्यो। अब रह्यो कुरा टेक युनिटको अर्को काम होइन, यो अर्को अरू, अनि अरू चाहिँ यहाँले भिडियो हेर्न पऱ्यो भने के मार्फत पनि हेर्न सक्नुहुन्छ।
फेसबुकमा गएर युट्युबमा पनि छ।
अर
अबेला हुन्छ होला।
ठिकै छ, you can go on.
अबेलो भएतिर खाइपिई
अब हजुरहरूको कुनै शनिबार यहाँसम्म आउनलाई चाहिँ अब भनौँ टाइम भएन भने घरमा बसी बसी बिहान 9:30 बजीदेखि चाहिँ हजुरहरूले यो प्रोग्राम घरमा बसी बसी इलेक्ट्रोनिकली लाइभ पनि हेर्न सक्नुहुन्छ होइन।
खान त खाएर आएको होला, बसिराख्न त भेटाएको हुन्थ्यो है। अहिले भ्याउन आउँदैन कुरा
अनि यदि त्यो पनि मिस भयो भने पनि हजुरहरूको त्यो प्रोग्राम चाहिँ पछि फेरि युट्युबमा आउँछ, त्यो युट्युबमा पनि गएर हेर्न सक्नुहुन्छ।
बिहानै भ्याउन आउँछ।
है, यही सम्बन्धीको
अनि हजुरहरूले त्यहाँबाट क्वेसनहरू पनि सोध्न सक्नुहुन्छ। इभन हामीले चाहिँ हजुरको क्वेसन पाउने बित्तिकै हामीले हजुरले त्यहाँबाट रिप्लाई पनि गर्छौँ।
सो हजुरहरूले बुझ्नुभयो होइन, एउटै कुरा सबै चिज यहाँ राखिएको छ। जस्तो आज सिम्पल वेमा यसमा भन्दाखेरि डाक्टर महेशले भन्नुभएको चिजलाई चाहिँ यदि यो वेबसाइटमा जानुभयो भने हजुरहरूलाई चाहिने दुईवटा चिज छ यहाँ सबभन्दा धेरै। पहिलो चिज छ यहाँ चाहिँ जस्तो स्याटरडे शनिबार कुन कुरा हुन्छ, यहाँ के को हुँदै रहेछ त क्लास भन्ने स्याटरडेको त्यो थिच्नुभयो भने यहाँहरूलाई थाहा पाउनुहुन्छ कुन क्लासको। जस्तो यो पहिला भइसकेको क्लासहरू हो, तीमध्ये डाक्टर सब्दलको यहाँ आउनुभयो। अस्तिको हप्ता चाहिँ डाक्टर समीरको थियो गौतम बुद्धबाट, अहिले युसिएमएसबाट प्रोफेसर सब्दलको छ र आगामी आउने दिन चाहिँ यहाँ हाम्रो चाहिँ डाक्टर अजय श्रीवास्तवको छ। त्यो ठाउँबाट हजुरहरूले हेर्न सक्नुहुन्छ। र त्यस्तै गरी हजुरलाई अर्को चाहिने कुरा के हो भन्दाखेरि हजुरहरूले जस्तो भनौँ न स्पोन्सर गर्न मन लाग्यो अथवा बोल्न मन लाग्यो भने यहाँबाट गर्न सक्नुहुन्छ। आजको क्लास डाक्टर सब्दलले पढाउनु भएको चाहियो भने यसबाट पाउनुहुन्छ हजुरहरूले। र त्यस्तै गरी हजुरलाई सबभन्दा इन्ट्रेस्टिङ काम भनेको यो कम्युनिटी हेल्थ, अघि जुन अघि उहाँले भन्नुभयो नि लमैमा गर्ने भनेर, हेर्नु त हजुरले यो लमैमा गर्ने भनेर यहाँनिर आफ्नो नाम, इमेल, ठेगाना र प्रस्तावित मिति कति छ त्यो मितिमा र के को लागि आउने र कुन कुन विषयको चाहियो हजुरहरूलाई, कार्डियोको, gynae, psychiatry, nephro, physiotherapy, general, जे को चाहिन्छ त्यो भर्न यो फर्म मात्र भरिदिनु भने हाम्रो टिमले हजुरलाई फोन गरिहाल्छ, कसरी आउने के आउने भनेर मिलाइहाल्नुहुन्छ उहाँहरूले। र त्यो यही युनिटको काम हो, यो पिसिएच युनिट भनेर जुन राखेछौँ यहाँ, यो पिसिएच युनिटले चाहिँ हजुरहरूलाई उहाँ मध्येको यो टिमले चाहिँ हजुरहरूलाई खबर गर्नुहुन्छ। यो टिम जो हुनुहुन्छ यहाँ उहाँहरूको काम हो, यो उहाँहरूकोमा पुग्छ र उहाँहरूले हजुरलाई खबर गर्नुहुन्छ। ल, र त्यस्तै गरी फाइनली हजुरलाई अर्को चाहिने कुरा जस्तो कतिजनालाई यो ठाउँ मन परेको छ, कतिलाई मनपर्छ कि यो ठाउँ आएपछि यहाँको काम काजहरू, त्यही भएर उहाँहरूलाई अपर्च्युनिटी के राखेको छु भने भलुन्टियर भन्न खोजेको म यहाँ गएर एक दुई हप्ता बस्छु नि, हेर्छु नि कस्तो छ भन्ने टाइपको भयो भने यहाँहरूले यसबाट चाहिँ जस्तो कम्युनिटी, जस्तो हामीले यो कम्युनिटी वर्क हो, कम्युनिटी वर्क गर्ने कि क्लिनिकल डक्टरसँग बस्ने कि नर्ससँग बस्ने कि फिजियोथेरापी सिक्ने कि ल्याबमा जाने कि न्युरो फार्मेसी, न्युरो मात्रैको फार्मेसी सिक्ने कि भन्नेको अप्लाई गऱ्यो भने पनि यहाँ चाहिँ हामीले चाहिँ उहाँहरूलाई 2 हप्ता 3 हप्ता पैसा नलिकन गर्छौँ। त्यो हाम्रो एउटा सार्वजनिक हाम्रो चाहिँ एउटा कम्युनिटीको कर्तव्य हो समाजको लागि। र त्यस्तै गरी जतिजनाले चाहिँ यहाँ म काम गर्छु भन्न चाहनेहरू हुन्छन् उहाँहरूले चाहिँ यहाँ मार्फत चाहिँ यहाँबाट भर्न सक्नुहुन्छ। त्यसले गर्दा आफ्नो मान्छेले गएर 2 हप्ता भर्खरैको केटाहरू छन्, बुझ्नु भएको छ नि, भर्खरैको छन्, जाँड भाङ खाएर हिँड्छन्, केटाहरूसँग बदमासी गर्छ, त्योभन्दा ओए 2 हप्ता गएर जा त त्यहाँ एकछिन गएर 2 हप्ता यसो बुझेर आइज त भनेर पनि 2 हप्ता यहाँ चाहिँ हामीले पैसा नलिकन ऊ आउँछ जान्छन् बस्छन् यहाँ राम्रोसँग, यत्रो ख्याल हुन्छ मान्छेहरूको बिचमा, केही सिक्छन् जान्छन्, त्यो कुलोबाट नि बस्छन्, बुझ्यो नि। त्यस्तो एउटा यो यसले चाहिँ त्यसरी हेल्प गर्छ कि त्यो मान्छेहरूलाई। र त्यो पनि हजुरहरूले यहीँ मार्फत गर्न सक्नुहुन्छ, यसबाट मार्फत गर्न सक्नुहुन्छ। हजुरहरूले गर्ने त्यति यो 3-4वटा चिज एकदम राम्रो चिज त्यो हो। तर मैले अहिले पनि के भन्छु भने हजुरहरूले यसलाई चाहिँ युज गर्नुहोस्। यो जुन छ कम्युनिटी हेल्थ आफ्नो ठाउँमा जस्तो लमैमा बोलाउने भन्नुभयो नि होइन, मजासँग कम्युनिटी हेल्थ भन्नुभएको छ, यसलाई चाहिँ मजासँग हजुरहरूले युज गर्नुहोस्, एकदमै राम्रो हुन्छ हजुरहरूलाई, बुझ्नु भएको छ नि। ल, यो गर्नुभयो भने र यसलाई हजुरहरूले युज गर्नुभयो भने हजुरहरूले आफूलाई मात्र होइन हजुरहरूले समाजलाई पनि केही दिन सक्नुहुन्छ। यति मिठो नेपाली गाना छ,
कमेन्टमा भइरहेको छ।
ल गाना सुन्दै भर्ने हो, बुझ्यो नि, भर्ने बोलाउने। ल, यो आजको साइटको यति मात्रै हो। ल, हजुरहरूले फेसबुक चाहिँ नछोड्नु होला, फेसबुकमा सबै अपडेटहरू सबै भइरहेको हुन्छ यहाँ फेसबुक। आजको पनि डाक्टर सब्दलको क्लास पनि छ त्यहाँ, बुझ्नु भएको छ नि है, सबै चिज त्यहाँ छ। आज डाक्टर सब्दलको हेर्न पर्यो भने हजुर यो न्युरोको फेसबुकमा जानुभयो भने पाउनुहुन्छ र युट्युबमा पनि अब लगभग डाक्टर सब्दलको यही हो आजको। अब हजुरले आज चाहिँ गएर हेर्नुभयो भने मजासँग यो हाम्रो लाइभ अहिले भइरहेको चिज हो यो, ठिक छ। डाक्टर सब्दलको चाहिँ यहाँ पाउनुहुन्छ हजुरहरूले। त्यसले गर्दाखेरि यो चाहिँ हजुरहरूले हेर्नु होला, यसको फुल युटिलाइज गर्नु होला। हस्, thank you.
र अब अन्त्यमा हाम्रो आजको कार्यक्रमको स्पोन्सर, स्पिकर लगायत सबै पार्टिसिपेन्ट्सहरूलाई म तर्फबाट यहाँहरूलाई धन्यवाद भन्दा हामी यहाँबाट यहाँहरूसँग बिदा माग्न चाहन्छौँ। धन्यवाद। प्लिज चिया नास्ता छ, प्लिज लिइदिनु होला।